नमस्कार, कार्यक्रम साझा समयमा स्वागत छ। म प्रशान्त ठाकुर। दर्शकवृन्द, अहिले व्यवस्थापन परिवर्तन पछिको सबैभन्दा बलियो सरकार बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको र राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो पहिलो महाधिवेशनको तयारीमा छ। विभिन्न जिल्ला अधिवेशनहरू सम्पन्न भइसकेको छ। यस्तो अवस्थामा अब रास्वपा कसरी अगाडि बढ्छ, रास्वपा सरकारका गतिविधिहरू कस्ता छन्, विशेषतः नयाँ पार्टीको संज्ञा दिएको, युवाहरूको पार्टी संज्ञा दिएको अवस्थामा रास्वपाभित्र युवाहरूको भूमिका के छ लगायतका विषयमा आजको कुराकानी केन्द्रित रहनेछ र मसँग रास्वपाका युवा नेता नितेश राउत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँहरू महाधिवेशनको तयारीमा हुनुहुन्छ। जिल्ला अधिवेशन लगभग धेरै जिल्लाहरूमा सम्पन्न भइसकेका छन्। समग्रमा हेर्दाखेरि अहिले रास्वपाको महाधिवेशनमा युवा नेतृत्वहरू कसरी अगाडि बढिरहेका छन्, जिल्लाहरूमा युवा नेतृत्व कतिको अगाडि आएको छन्, एउटा युवाको हिसाबले रास्वपालाई कसरी हेर्नु भएको छ अहिले?
युवाको हिसाबले रास्वपालाई चाहिँ हामीले एउटा होपको, आशाको किरणको हिसाबले हेरेका छौँ। खासमा तपाईँलाई अधिवेशन भन्दै गर्दाखेरि युवाहरूको भूमिका भन्दाखेरि हामीले जुन रास्वपाको सङ्गठन विस्तार गरी भयो यो समयमा, त्यो लगभग लगभग तपाईँलाई मोर देन 40-50% उहाँ सङ्गठन विस्तार गर्नमा चाहिँ युवाहरूको भूमिका रहेको छ। सँगैसँगै उहाँहरू पार्टीमा जोडिनु पनि भयो र पार्टीले पनि एउटा उचित स्थान हरेक युवाहरूलाई के हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने खालको एउटा भनौँ न प्रतिवेदन रेडी गरेर युवाहरूलाई अगाडि चाहिँ सारिराख्नु भएको छ।
जस्तै यो रास्वपाको जिल्ला अधिवेशनमा देखियो नि धेरै, तपाईँ जुन जिल्लाबाट बिलोङ गर्नुहुन्छ सर्लाहीबाट, त्यहीँकै अधिवेशन पनि हुन सकेको छैन। धेरै जिल्लाहरूमा चाहिँ भाँड भैलो देखियो, कार्यकर्ता बिच नै कुटाकुट हुने जस्तो जुन देखियो नि, यो परिस्थिति चाहिँ किन सिर्जना भयो? पुरानै पार्टीहरूको जस्तो परिस्थिति किन देखियो त?
यस्तो फर्स्ट अफ अल एउटा के करेक्ट गर्नुपर्छ, हामीले धेरै जिल्लामा चाहिँ भाटभैलो भएको होइन हजुर, 62वटा जिल्लामा लगभग लगभग अधिवेशन भएको है। सो पर्सेन्टेज वाइज हेर्ने भने समवेयर मोर देन 80-85% त होला हजुर, जुनमा देखिएको कारण हुनसक्छ
तर जुनमा देखियो राम्रो राम्रो मत पाएको भनौँ न, मधेसबाट त रास्वपाले सबैभन्दा बढी मत पाए, तर त्यहीँको जिल्लाहरूमा चाहिँ बढी विवाद देखियो, किन?
एकदम एब्सोल्युटली। यस्तो विवाद भन्ने क्रममा जस्तै तपाईँलाई सामान्य समिति थियो एउटा है, सामान्य समितिमा कहिलेकाहीँ के हुन जान्छ भन्दाखेरि तपाईँलाई नयाँ पार्टी हो, उदाइरहेको पार्टी हो र हाइली एन्टिसिपेटेड पार्टी हो एउटा। यहाँनिर चाहिँ कस्तो भन्दाखेरि सबैले सहज जति पनि नागरिकहरू हुनुहुन्छ अथवा जो पनि युवा राजनेता भनौँ, युवा नेताहरू भनौँ अथवा नयाँ पिँढीबाट आउनु खोज्नुभएको अथवा पुरानो नेताहरू भनौँ, सबैले आफ्नो आफ्नो ठाउँ सेक्योर गर्न खोज्नु चाहिँ भएको हो, यसमा कुनै डिनायल छैन। त्यो ठाउँ सेक्योर गर्ने विषयमा चाहिँ कहिलेकाहीँ के हो भन्दाखेरि कन्सियसनेस जुन एउटा हुनुपर्ने हो, पार्टीलाई अगाडि बढाएर देशको पनि एक हिसाबले हकहितमा काम गरौँ भन्ने कुरामा कहीँ न कहीँ चाहिँ मेबी जुन पार्टीहरूबिच कन्फ्लिक्ट भयो अथवा भनौँ न जुन क्यान्डिडेटहरूबिच कन्फ्लिक्ट भयो, उहाँहरू I think म पर्सनली चाहिँ के भन्छु भन्दाखेरि जिम्मेवार हुनुपर्ने थियो। म उहाँहरूलाई ठाडै दोष चाहिँ दिन चाहन्न, बट
तपाईँले बडो मिलाएर भनिरहँदाखेरि मैले त्यसलाई पदलोलुप्ता भनिदिएँ भने के हुन्छ? छुचो हुन्छ?
हुँदैन होला हजुर, म चाहिँ त्यसलाई पदलोभिता मान्दिनँ।
पदकै लागि त्यो किन भनेपछि त्यहाँ सेक्रिफाइस गर्नुभन्दा पनि अब बाह्रमा संसदलाई लखेट्नुपर्ने जस्तो दृश्य देखियो, संसदलाई नै भगाइयो, तपाईँकै जिल्लामा पनि सर्लाहीमा पनि त्यस्तो देखियो भनेपछि त त्यो कता न कता केन्द्रको हस्तक्षेप र केही आफ्नो मान्छे च्यापाच्याप र पदलोलुप्ता भन्यो भने छुच्चो भइन्छ।
भइँदैन होला। केन्द्रको हस्तक्षेप चाहिँ म डिनाइ गर्छु, त्यस्तो केही छैन, किनकि केन्द्रले तपाईँलाई एउटा समिति क्रिएट गरिदिएर ल यहाँनिर चाहिँ तपाईँहरूले सहज तरिकाले अधिवेशन गराउनुहोस् भनेर जिम्मेवार व्यक्तिहरूलाई नै जिम्मेवारी तोक्नु भएको चाहिँ हो। अब नयाँ नयाँ उम्मेदवार है, नयाँ उम्मेदवारहरू, अनि त्यस पछाडि हजुरले भन्नुभयो जस्तै म यो कुरा एक्सेप्ट पनि गर्छु, समवेयर पावरको गेम चाहिँ भएको हो, तर त्यो केन्द्रबाट अथवा हाम्रो सामान्य समितिकोहरूबाट भएको चाहिँ होइन। जो पनि क्यान्डिडेट हुनुहुन्छ, नयाँ क्यान्डिडेटहरू हुनुहुन्थ्यो अथवा पुरानो क्यान्डिडेट, मैले अघि भनिहालेँ हजुरलाई, सबैको आफ्नो एउटा पोलिटिकल एन्टिसिपेसन छ, पोलिटिकल करियर भनेर सोचेर आउनुभयो। अब त्यहाँनिर चाहिँ पदको विषयले कुराहरू भएको हुनसक्छ होला, न त दुईवटा यदि छ भने पार्टी आफै आफै कुरा गरेर कम्प्रोमाइज पनि पर्दैन थियो होला। सहज रूपमा अधिवेशन नहो, इलेक्टेड हुनुपर्ने न थियो, सो इलेक्टेड त हुन सकिन्थ्यो त्यहाँ। अब इलेक्टेड नहुन सक्नुमा, इलेक्सनै नहुन सक्नुमा के कारण हो, के दोष हो भन्नुहुन्छ भने चाहिँ तपाईँले I think एउटा मिलोमतोको इन्भाइरोमेन्ट क्रिएट हुनुपर्ने हुन्थ्यो।
दुइटै पक्ष अथवा तिनवटा पक्ष अथवा जति पनि उम्मेदवार हुनुहुन्छ मिलेर जानुपर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट हुनुपर्थ्यो, भोटरहरूलाई सजिलो बनाइदिएर चाहिँ त्यो इलेक्सन चाहिँ हुनुपर्ने नै हो। पदको विषयको कुरा गर्नुहुन्छ भने उम्मेदवार बिचको त्यसमा म ठ्याक्कै भन्न सक्दैन त्यो विषयमा होइन, तर म चाहिँ पर्सनली के सोध्छु भन्दा त्यो कतै न कतै कारण चाहिँ हुनसक्छ, किनकि पार्टी रिफर्ममा छ, अहिले पार्टी रिफर्म छ, कतै न कतै तपाईँलाई हरेक क्यान्डिडेटको आफ्नो एन्टिसिपेसन नहोला भन्न सकिँदैन। सो समवेयर यो कुराले गर्दाखेरि पनि अधिवेशनमा कतै तलमाथि परेको हुन चाहिँ सक्छ।
जस्तै अहिले एकदमै चर्चामा छ रवि समूह र बालेन समूह भनेर चाहिँ रास्वपाभित्र चर्चामा छ, यिनीहरूको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर सबै कुराहरू छ। तपाईँ चाहिँ कुन समूहतिरको?
यस्तो हुन्छ, हजुरले जुन यो रवि समूह अथवा बालेनजी समूह भन्नुभयो नि, हजुरले के एउटा भन्नुभयो भन्दाखेरि पार्टीभित्र भन्नुभयो, पार्टीभित्र यसको चर्चा छैन हजुर, यो पार्टी बाहिरको चर्चा हो, पार्टीभित्र समूह भन्ने कुरा छैन।
केही न केही भित्र भएरै होला, हावा नचलिकन पात हल्लिन्छ र।
होइन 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 होइन, यस्तो हो, त्यो यस्तो हो, त्यो कुरामा कस्तो भन्दाखेरि तपाईँले के कुरा एक्सेप्ट गर्नुहुन्छ, के कुरा अग्री गर्नुहुन्छ, हेर्नुहोस् है, सत्य तथ्य विभिन्न खालको विभिन्न ठाउँबाट आउँछ, तपाईँले चाहिँ के कुरालाई मान्ने, के कुरा तपाईँले देख्नुभएको छ, के कुरा तपाईँले महसुस गर्नुभएको छ। हामी पार्टीभित्र भइरहँदाखेरि हामीलाई भित्र चाहिँ त्यस्तो केही कुरा छ भन्ने चाहिँ थाहा छैन हजुर, छैन पनि र त्यो हुँदैन पनि।
अब यसमा अलिकति साङ्केतिक रूपमा जस्तै प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो दुईवटा मात्रै मन्त्री राखेर चाहिँ एकतिर गृहमन्त्री अर्कोतिर पूर्वाधार मन्त्रीलाई राखेर हामी देश बनाउने मान्छे समथिङ कि स्ट्याटस हाल्नुभएको थियो। तिनीहरू हेर्दाखेरि पनि सरकार चलाउनुदेखि लिएरै त्यो भित्रमा त्यो चाहिँ मन्त्रीहरू पनि युवा युवा हुनुहुन्छ, धेरैजसो उहाँहरूको गतिविधि हेर्दाखेरि धेरैले अपरिपक्व भन्ने मौका चाहिँ पाएका छन्, त्यो एक्सेप्ट गर्नुहुन्छ नि होइन?
नै गर्दैन हजुर, गर्दैन।
कतिपय कुराहरू जस्तै सुनिल लम्सालले ठेकेदारको खुट्टा भाँचिदिने भन्नुभयो, त्यो त परिपक्व भाषा हो जस्तो लाग्छ।
म तपाईँलाई भनिदिन्छु, हेर्नुहोस् है, अहिलेको सन्दर्भमा अथवा पहिलेको सन्दर्भमा पनि है, राजनीति अथवा सरकार अथवा सिस्टम भन्ने कुरा जहिले पनि जनताको प्रश्न र त्यो प्रश्नको जवाफ, र कतिपय ठाउँमा जनताले प्रश्न नगर्न सक्ने अवस्था पनि देखिन्छ र त्यहाँनिर प्रश्न सिर्जना गरिदिनु, हामीले बुझ्ने अब युवा पिँढीले बुझ्नुपर्ने राजनीति अथवा सिस्टम त्यही हुनुपर्छ है। जनताको प्रश्न सिर्जना गरिदिनुपर्ने ठाउँ र त्यसको जवाफ, जुन हाम्रो मन्त्रीज्यूको कुरा गर्नुभयो हजुरले, अब कन्टेक्स्टुअल कुरा हो यो। कन्टेक्स्टुअल हेर्नु भने एउटा प्री माइन्डसेट बनाइएको चाहिँ हो है, आफूभन्दा अथवा भनौँ ठेकेदारको विषय आयो अथवा कुनै पनि ब्युरोक्रेसीमा माथि भएको अथवा कुनै पनि माथिल्लो ओहदामा रहेको व्यक्तिहरूले हिजोसम्ममा जनतालाई आज जुन हाम्रो मन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो नि, त्यस्तो खालको अभिव्यक्ति उहाँहरूले जनतालाई पब्लिकलाई दिनुहुन्थ्यो कि हुन्थ्यो। यो कुरा एकदमै क्लियर छ। र किन क्लियर छ भन्दाखेरि तपाईँले यो होइन
भनेपछि होइन, मन्त्रीमा भएपछि त अलिकति जिम्मेवार त हुनु पर्ला नि।
एकदमै एकदम म त्यो बुझ्छु
युवा छु, युवा जोस छ भन्दैमा मान्छे कुट्छु, खुट्टा भाँच्छु जस्ता अभिव्यक्ति मन्त्री लेभलबाट आउनुलाई तपाईँले समर्थन गर्नुहुन्छ?
यहाँ फेरि मैले तपाईँलाई सच्याउन चाहन्छु, खुट्टा भाँच्छु मान्छे कुट्छु उहाँले भन्नुभएको होइन, भन्नुभयो होला म कुट्छु,
आशय लगभग आशय हो नि त, खुट्टा भाँचेर भए पनि काम लाउनुपर्छ।
म भन्दैछु त्यो फेरि हो।
अब कुनै दिन भन्नु होला टाउको फोडेर भए पनि घरबाट बाहिर निकाल्नुपर्छ, घरबाट थुत्नुपर्छ जस्ता शब्द त एउटा मन्त्री लेभलको मान्छेले भनेको सुहाउँछ कि सुहाउँदैन?
आश्रय भन्ने कुरा के हुन्छ नि,
यो त फेरि कस्तो हुन्छ भने तपाईँहरूलाई जुन विपक्षीले आरोप लगाइरहेका छन् नि, है केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश, परिपक्व हुन् यिनीहरू केही गर्दैन बोल्ने मान्छे, त्यसलाई त थप बल पुगेको जस्तो देखियो भनेको के मैले युवाहरू भनेको अपरिपक्व हुन्छन् भन्ने जुन भाष्य सिर्जना गर्दैछन् नि विपक्षीहरूले, त्यसलाई झन् बल पुगेको जस्तो देखियो के।
होइन त्यो भन्नु नै हुन्न नि, होइन यस्तो कुरा जसरी तपाईँले भन्नुभयो नि, एउटा अभिव्यक्ति दिनुभयो उहाँले, त्यस पछाडि हजुरले के थप्नुभयो भन्दाखेरि भोलि उहाँले टाउको फुटाउँछु यताउता भन्नु होला भनेर, मैले त्यो सोच्दिनँ क्या। मलाई के थाहा छ भन्दाखेरि भोलि उहाँले त्यो कुराहरू भन्नुहुन्न। अब यहाँ कुरा के आयो त भन्दाखेरि तपाईँ र मैले भोलिको दिन हेर्छौँ कसरी, सोध्छौँ कसरी। जस्तै उहाँले त्यो भनिसक्दा मैले के देख्छु भन्दाखेरि एउटा एक खालको त्रास जुन त्यो पहिले सिस्टमबाट पब्लिकलाई जुन त्रास थियो, आज त्यो गभर्मेन्टबाट सिस्टममा कसैले तलमाथि गर्छ भने त्यो त्रास क्रिएट गरिएको उहाँबाट, मैले चाहिँ त्यति हेर्छु। अब हजुरले के हेर्नुभयो अथवा विपक्षीले के हेर्ला भन्दाखेरि भोलि टाउको फुटाउँला यो फुटाउँला, अब त्यो हेर्ने नजरियामा पनि फरक पर्छ हजुर। म त्यो कुरालाई त्यसरी हेर्दैन।
तपाईँको त आफ्नै पार्टीका मन्त्री हुन्, तपाईँले त त्यसरी त हेर्नै पर्यो।
नाइ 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 हजुर, म एउटा कुरा भन्छु हजुर, एउटा कुरा म भन्छु तपाईँलाई, जेनजी मुभमेन्ट पछि र आजसम्मको दिनमा र त्योभन्दा अघि पनि सबभन्दा ठुलो एक्सपेक्टेसन के थियो भन्दाखेरि अवेरनेस है, पब्लिक कतिको अवेर हुनसक्छ भन्ने कुरामा। सो मैले भन्दैमा मेरो पार्टीको भन्दैमा भन्नाले मैले कसैलाई ढाँट्ने अथवा कसैलाई धोका दिएको भन्ने कुरा हुँदैन हजुर। यतिको अवेर हुनुहुन्छ पब्लिकहरू, मैले कसैलाई डिफेन्ड गरेको होइन हजुरलाई। मैले फेरि पनि भन्दैछु हजुरलाई, राजनीति अथवा सिस्टम अहिलेको समयमा जनताको प्रश्न, प्रश्नको संरचना र त्यसको जवाफ हो मेरो हिसाबले हजुर।
र उहाँले त्यो प्रश्न अथवा त्यो सिस्टमको जवाफ जुन जनताले मागिराख्नु थियो त्यो दिनुभयो। शैली हालाकि फरक हुनसक्छ, त्यो मैले मान्दछु होइन, तर त्यो जवाफ हो हजुर।
अब अलिकति जेनजी मुभमेन्टतिर जाऊँ। जेनजी मुभमेन्टमा यहाँ प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो।
हजुर थिएन हजुर,
अब जेनजी मुभमेन्ट जुन भयो नि, यसमा साँच्चीकै केही राजनीतिक चेतहरू त खुलेको पनि देखियो, किनभने त्यो निर्वाचनको मत परिणाम पनि हो, राजनीतिक चेत खुलेको छ।
हजुर एब्सोल्युटली
तर वास्तविक जुन अवस्था छ नि नागरिकको, ती नागरिकको अवस्था परिवर्तन हुने आधारहरू मात्रै देखिरहेछन् या नागरिकको अपेक्षा मात्रै बढिरहेको छ?
दुइटै कुरा छ हजुर। अपेक्षा पनि बढिरहेको छ र परिवर्तन हुने आशाहरू पनि एकदमै कम्प्लिट रेडी फर्ममै छौँ है। अब यसलाई दुईवटा तरिकाले हेरौँ हामीले, एउटा त मन्त्रीमण्डललाई लिएर हेरौँ, अर्को भनेको पार्टीलाई छुट्याएर हेरौँ। गभर्मेन्टको जुन मन्त्रीमण्डलको पर्फर्मेन्स छ अथवा काम गर्ने शैली छ, त्यसले जुन अपेक्षा थियो त्यसलाई मिट चाहिँ गरिरहेको धेरै हदसम्म गएर र लगभग लगभग हामी चाहिँ के स्योर छौँ भन्दाखेरि यति अवधिमा रास्वपाको भनौँ न हाम्रो धेरै खालको साथीभाइहरू अथवा जो जो मन्त्री कतिपय हुनुहुन्छ उहाँहरूसँग काम गरिसक्दा हेरिसक्दाखेरि हामी एकदमै राइट ट्र्याकमा चाहिँ छौँ। सो यो कुराको जवाफ तपाईँले के हुन्छ भन्दाखेरि अपेक्षा बढेको पनि हो र त्यो काम पनि चाहिँ भइरह सरकारबाट।
जस्तै रास्वपा यसपालि त बलियो सरकार छ, धेरै कुराहरू भइरहेछ, योभन्दा अगाडि केही समयको लागि मात्रै सरकारमा सामेल भएको थियो। अहिले वर्तमान परिवेशलाई हेर्ने हो भने विगतमा के कस्ता कमी कमजोरीहरू गर्यो रास्वपाले, जुन चाहिँ अब दोहोऱ्याउनु हुँदैन, किनभने अहिले त परिस्थिति फेरिएको छ। हिजो पुराना भनिएका दलहरू, परम्परागत दलहरू, पुराना परम्परागत भनिएका नेताहरू, अब सम्भवतः धेरै नेताहरू संसदमै छिर्न दिएनन् नागरिकले र नयाँ पठाए। यिनीहरूले चाहिँ अब के कुराहरू ध्यान दिनुपर्छ, होइन भने झन् त्यो जेनजी मुभमेन्टभन्दा पनि ठुलो चुनौती र विध्वंसको सामना गर्नुपर्ने हुनसक्छ।
यस्तो यो विषयमा चाहिँ तपाईँलाई मैले हिजोको रास्वपा र आजको रास्वपा भनेर चाहिँ भन्दिनँ, हिजोको दलहरू र आजको रास्वपा भनेर भन्छु हजुरलाई। हिजोको दलहरूले के गल्ती गरेको थियो र आजको रास्वपाले के गर्नु हुँदैन भन्ने कुरा चाहिँ म भन्छु हजुरलाई। सबभन्दा इम्पोर्टेन्ट कुरा के थियो भन्दाखेरि पब्लिक म्याटर्समा है, सामाजिक विषयहरूमा राजनीति गर्ने व्यक्तिहरूको भनौँ न, राजनीति गर्ने व्यक्ति मात्रै किन भने मैले भन्दाखेरि हजुरलाई सानो तहदेखि माथिल्लो तहसम्म सबैले पब्लिक म्याटरमा इन्टरफेयर गरिन्थ्यो, हस्तक्षेप गर्थ्यो, राइट कुरालाई पनि पावरबाट रङ गराइन्थ्यो है। त्यो कसरी गराइन्थ्यो भन्दाखेरि सानो पनि कुनै अवधामा कोही पोलिटिकल व्यक्ति हुनुहुन्छ भने उहाँले ब्युरोक्रेसी थ्रु होइन, उहाँले आफ्नो च्यानल जताबाट पनि लाएर अनि त्यो के भइरहेको थियो भन्दाखेरि जुन अहिले हाम्रो विषय नै सुशासनको भएको छ नि त्यही विषय हो। उहाँहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि अथवा अहिले पनि सायद कतिपय ठाउँमा भइरहेछ होला होइन, पब्लिक जुन म्याटर छ एउटा जुन समुदायको अथवा समाजको अथवा परिवारकै अथवा कुनै व्यक्तिकै राज्यसँगको कुनै एउटा विषयवस्तु छ भने त्यसलाई चाहिँ फेयर तरिकाले ट्रायल हुनुपर्ने हो होइन, सहज तरिकाले फेयर तरिकाले उहाँहरूको समस्याको समाधान हुनुपर्ने थियो। तर त्यो भएन। त्यहाँनिर के भयो भन्दाखेरि एउटा पोलिटिकल पार्टीसँग तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईँ राइट हो रङ हो, तपाईँको समस्या हो कि तपाईँले गल्ती गर्नुभयो, त्यो कुराले खासै फरक परेको थिएन। पब्लिक त्यसरी जहिले दमन हुँदै गइरहेको थियो। र नेपालको सोसाइटीलाई हामीले हेर्ने हो भने हामी पिँढी बाई पिँढी दमन हुँदै आइरहेको समाज चाहिँ हो। दमन भन्दैमा तपाईँलाई मैले कसैबाट भनौँ न कुनै देशको अधीनमा रहेर भन्नु खोजेको होइन। कस्तो भन्दाखेरि एउटा प्रायोरिटिज, शिक्षा प्रायोरिटिजमा शिक्षाको प्रायोरिटी भयो होइन हजुर, वर्गको पनि कुरा होइन यहाँ, हरेक एउटा व्यक्तिको भने मैले तपाईँलाई शिक्षा प्रायोरिटीमा थियो होला जनताको, जहिले पनि रहन्छ, हेल्थ सिस्टम प्रायोरिटीमा हुन्छ, ब्युरोक्रेसी प्रायोरिटीमा हुन्छ, सिस्टमले मलाई सहज गरिदियोस् भन्ने प्रायोरिटीमा हुन्छ।
एउटा वर्गको उसमा
यो सबै कुराबाट त हामी वञ्चितै भयो नि त होइन। एउटा त कुरा त्यो भयो। र अब रास्वपाले भन्नुहुन्छ भने के गर्नु भन्दाखेरि मलाई जहाँसम्म लाग्छ पब्लिक म्याटरहरूलाई होइन सहज तरिकाले ब्युरोक्रेसीसम्म पुर्याइदिएर त्यसलाई सल्भ चाहिँ गर्नुपर्छ।
अब जस्तै यहाँ तपाईँले भनिरहँदाखेरि रास्वपाभित्र पनि विभिन्न स्वार्थ समूहहरू हाबी हुँदै गएको अब केही स्थानहरूमा चाहिँ देखिँदै आएको छ नि। जस्तै विभिन्न दलबाट मौका नपाएका मान्छेहरू आउने, छिर्ने, पार्टीलाई सकेसम्म कब्जा गर्न खोज्ने, ती विभिन्न अधिवेशनमा पनि ती घटना घटियो। सकेसम्म पार्टीलाई कब्जा गर्न खोज्ने, नभए पनि नाम लिएर सकेसम्म फाइदा लिन खोज्ने, फाइदा उठाउने, यस्ता प्रवृत्तिबाट चाहिँ पार्टीलाई कसरी जोगाउन सकिन्छ, कसरी जोगाउनुहुन्छ? अब तपाईँहरू ठुलो चुनौती छ रास्वपालाई।
हजुर, यो चुनौती चाहिँ यसलाई मैले एउटा चुनौतीकै रूपमा मान्छु, तर ठुलो चुनौती चाहिँ मान्दिनँ, किनकि हाम्रो जुन इन्टरनल सिस्टम हुनुहुन्छ उहाँहरू एकदमै क्यापेबल हुनुहुन्छ।
प्रधानमन्त्रीकै नामबाट फोन गरेर पैसा बजेट पार्न लाउनेदेखि लिएर उठाउनेसम्मको, पैसा उठाउनेसम्मको चर्चा परिचर्चा आइरहेछन्। यस्तो प्रवृत्ति विगतका दिनमा अन्य दलहरूले पनि लिए, त्यस्ता प्रवृत्तिका मानिसहरू अन्य दलमा थिए, आज तिनैले अवसर त्यता नपाएपछि यता छिरिरहेछन्।
होइन, जुन हजुरले भन्नुभयो नि प्रधानमन्त्रीकै नामबाट फोन गरेर पैसा उठाएन त यो सब विषयमा म एउटा कुरा क्लियर गरिदिन्छु हजुरलाई। एउटा व्यक्तिले, समाजमा रहिरहेको एउटा व्यक्तिले के एक्सन लिएको है, राइट लियो कि रङ लियो त्यो एउटा विषय सन्दर्भ भयो। तर यदि उसले गलत एक्सन लिएको भने ऊमाथि कारवाही भयो कि भएन त, उसलाई सचेत गरायो कि गराएन, त्यो चाहिँ हो मेन विषय सिस्टम र सरकारलाई हेर्नुपर्दा। र हजुरले भन्नुभएको अभिव्यक्ति त मैले केही समय पहिले एउटा न्युजमा हेरेको थिएँ, त्यस्तो केही उहाँमाथि त एक्सन भयो त, हो कि होइन?
एक्सन त भयो, तर त्यस्ता प्रवृत्तिका मान्छेहरू त अहिले निरन्तर प्रवेश गरिरहेछन् नि त रास्वपाभित्र।
बारम्बार एक्सन हुन्छ, बारम्बार उहाँहरूलाई फालिन्छ, के ठुलो कुरा होइन हजुर। मैले हजुरलाई अघि पनि भने इन्टरनल सिस्टम स्ट्रङ छ हाम्रो, त्यस्तो गर्ने त्यस्तो प्रवृत्ति लाउने जोसुकैलाई फालिन्छ हजुर।
कतिपय स्थानमा त अब अधिवेशनहरूबाट पनि विभिन्न पुरानो दलको पुरानै प्रवृत्ति र सक्दो पार्टी कब्जाको मनस्थिति लिएर जुन यदि प्रवेश गरेका व्यक्तिहरूबाट चाहिँ पार्टीलाई कसरी जोगाउने सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, त्यसको लागि तपाईँलाई पहिलो सुरु त हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि उहाँहरू पनि जो छिरिराख्नुभएको छ उहाँहरू आफ्नो पोलिटिकल आकाङ्क्षा लिएर छिर्नुभएको है। कब्जा गर्न खोज्नुभयो पार्टीलाई अथवा यताउता भन्ने कुरा ध्यान दिँदैन, उहाँहरूको समाजप्रतिको नीति के छ, पार्टीमा आएर उहाँहरूले वास्तवमै सिस्टमलाई सहयोग गर्ने हो भने होइन, गभर्मेन्टलाई सहयोग गर्ने हो भने, सुशासनको नारामा काम गर्ने हो भने कुनै पनि पार्टीबाट आउँदाखेरि यदि उचित सोचबाट उचित विचारधाराबाट कोही व्यक्ति आउनुहुन्छ भने उहाँहरूलाई हामीले गलत ठहराउन मिल्दैन, गलत ठहराउन मिल्दैन। तर पार्टीभित्रैको होस् अथवा बाहिरबाट आएको किन नहोस् होइन, यदि कुनै पनि एक्सन गलत छ भने चाहिँ एक्सन लिन्छ। सो यो बाहिरबाट आउनु र भित्रबाट आउनु ठुलो मुद्दा होइन हजुर। तपाईँ आइसकेर तपाईँ रहेर तपाईँले के हिसाबले काम गर्नुहुन्छ, तपाईँले सरकारसँग अथवा पार्टीको मूलधारामा रहेर समाजलाई एकीकृत गरेर एउटा सुशासनको नारा हिसाबको जुन कुरा छ त्यसमा रहेर काम गर्न सक्नुहुन्छ भने भेरी welcome कुरा नि हजुर। त्यो इस्युको कुरै होइन नि होइन र।
अब अर्को तपाईँहरूलाई यो जेनजी मुभमेन्टमा तपाईँहरूले सक्रिय, तपाईँ पनि सक्रिय हुनुहुन्थ्यो, अन्य पनि सक्रियहरूलाई अहिले एउटा बडा गजबको भाष्य सिर्जना गरिएको छ तपाईँहरूलाई चाहिँ खरानी ग्याङ भनेर, त्यसमा अधिकांश चाहिँ रास्वपालाई इङ्गित गरेर गर्छन्।
हजुर हजुर ओके।
यो भाषा कुन हिसाबले सिर्जना हुन आयो जस्तो लाग्यो र यसको जवाब के दिन चाहनुहुन्छ? खै तपाईँहरूले देशको एकदमै सम्पत्ति जुन चाहिँ अब वर्षौँ लाग्छ त्यो बन्न, राज्यलाई अर्बौँ नोक्सान भयो, व्यक्तिगत सम्पत्तिहरूलाई जलाइयो, त्यो गलत थियो कि थिएन? पहिला म त्यहाँबाट प्रश्न गर्छु तपाईँलाई।
सम्पत्ति जल्नु राज्यको अथवा कुनै पनि प्राइभेट भनौँ न प्राइभेटली फन्डेड एसेट्सहरू जल्नु भनेको गलत चाहिँ हो, यसमा गलत होइन भन्न सकिँदैन। तर जुन तपाईँले अभिव्यक्ति भन्नुभयो खरानी ग्याङ, म त्यो अहिले सुन्दैछु, मलाई यसको बारे विषयमा थाहा छैन हजुर।
होइन, यो त तपाईँको प्राय प्रयोग गर्ने, यो विपक्षीहरूले प्रयोग गर्ने शब्दै त्यही छ।
ठिक छ, विपक्षीहरूले हो, म तपाईँसँग यही सुन्न यही चाहिँ भेरी गुड, मैले यही सुन्न खोजेको थिएँ तपाईँलाई, प्रयोग कसले गर्दैछ, तपाईँले आफै भन्नुभयो नि त विपक्षी होइन।
सामाजिक सञ्जालमा हेर्नुहोस् न,
सुन्नुहोस्, अब विपक्षीहरूले प्रयोग गर्ने भनिसक्नुभयो,
विपक्षी भन्नाले ती फेरि केवल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेकपा भनौँ न अहिलेलाई, माओवादी भन्दा पनि नेकपा वा श्रम संस्कृति पार्टीका कार्यकर्ता मात्रै होइनन् के।
ओके
मैले तिनीहरूले त खुलेरै प्रयोग गरे, तर सायद सबै रास्वपा मन पनि त पराउँदैनन्। त्यो जेनजी मुभमेन्टलाई मन नपराएका सबै, मैले आफ्नो शब्दलाई अलि मोडिफाइड गरेर जसलाई चाहिँ जेनजी मुभमेन्ट मन पराएको छैन तिनीहरूले चाहिँ खरानी ग्याङ भन्छन्।
हजुर ठिक छ, भेरी गुड। अब म तपाईँलाई क्लियर गरिदिन्छु है त। कन्टेक्चुअल सेटिङ भन्ने केही हुन्छ राजनीतिमा, मलाई लाग्छ जुन कि प्रयोग भइरहेछ मोडर्न पोलिटिक्समा धेरै नै प्रयोग भइरहेछ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई एउटा भाष्य अथवा एउटा शैली क्रिएट गरिन्छ है, त्यो क्रिएट गरिन्छ। हजुरले भनिसक्नुभयो विपक्षीको है, म त्यही भएर तपाईँलाई भन्दैछु। अब के हुन्छ, विपक्षीहरूले एउटा भाष्य शैली क्रिएट गर्न खोज्छन्, उहाँहरूसँग कुनै पनि आधार छैन रास्वपामाथि अथवा अहिलेको मन्त्रीमण्डलमाथि प्रश्न उठाउन सक्ने अथवा औँला ठड्याउन सक्ने आधार छैन
होइन, मानवाधिकारको प्रतिवेदनले पनि केही व्यक्तिहरूलाई दोषी देखाएको छ नि त।
होइन। भेरी फाइन, त्यो दोषी देखाउनु भएको छ, सिस्टममा जान्छन्, सिस्टममा नजाने कुरै हुँदैन नि, खारिज त केही गरिएको होइन नि त होइन। तपाईँलाई म खरानी भन्ने कुराको चाहिँ क्लियर गरिदिन्छु एकचोटि। जुन भन्नुभयो नि त्यो एउटा कन्टेक्चुअल सेटिङ हो, एउटा चाहिँ कसरी आफू कसरी प्रिपेयर गराउने त अगेन्स्टमा के भन्ने, काम राम्रो भइरहेछ सरकारबाट, पार्टीको गतिविधि राम्रो छ, अब यो तरिकाले त विपक्षी जुन विपक्षी भनिसक्नु भएको मैले भन्दैछु हजुरलाई, उहाँहरूले त अब भोलि भोलि होइन कि आगामी 15 वर्षसम्म उहाँहरूको ठाउँ छैन, नहुँदाखेरि कसरी आफ्नो रुटलाई फेरि हाल्ने त ठाउँमा? त्यो भनेको तपाईँलाई एउटा कन्टेक्चुअल सेटिङ हो। मान्छेहरूको दिमागमा अथवा भनौँ न हामी पब्लिक जति पनि हुन्छ उनीहरूलाई दुईवटा कुरा हुन्छ। एउटा अवेर, अहिलेको गभर्मेन्टले हामी अवेर गराउनु खोज्दै हुनुहुन्छ सबैलाई, समाजलाई, समुदायलाई, परिवारलाई, यहाँसम्म कि एउटा इन्डिभिजुअल व्यक्तिलाई पनि अवेर गराउनु खोज्दै हुन्छौँ। सिस्टम यो हिसाबले जानुपर्छ, यो हिसाबको सिस्टम राइट हो भनेर। त्यो गराइराख्दाखेरि we are getting very strong, हामी त एकदम बलियो तरिकाले अगाडि बढ्दैछौँ। अब यसलाई कसरी त तपाईँलाई अब बिगार्न खोज्ने त, विपक्षीको हातमा त केही छैन। सो एउटा कन्टेक्चुअल सेटिङ मात्र हो, ए यिनीहरूले यो गर्यो अथवा खरानी ग्याङ भन्ने एउटा वर्ड हो होइन, र त्यो वर्ड अथवा त्यो सेटिङ जुन छ त्यो उहाँहरूसम्मै सीमित छ। जेनरल पब्लिकले त्यसलाई एक्सेप्ट गरेको छैन र गर्नु पनि हुन्न।
जस्तै सरकारको सुरुवाती कामहरूलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि कसरी मूल्याङ्कन गर्ने? अब चाहिँ यहाँनिर तपाईँ अलिक न्युट्रल बसिदिनुहोस् है, रास्वपा नभएर एउटा युवा सचेत समाजको सचेत युवा, किनभने तपाईँ सोसियलिस्ट पनि हो, त्यसैले म त्यो समाजको कुरा पनि गर्दैछु।
हस् हस् यस यस।
जसरी अब सुरुवाती केही कामहरू गर्यो, प्रशंसा त भयो सरकारले, त्यो प्रशंसा लामो टिक्न सकेन के। जस्तै केही व्यक्तिहरूलाई समात्यो तर पर्याप्त कानुनी आधारहरू निर्माण गर्न सकेन र ती व्यक्तिहरू तत्कालै वा भनौँ केही समयमै छुटे, केही व्यक्तिहरूमाथि मुद्दा चलाइए पनि त्यो पनि पर्याप्त आधारहरू सिर्जना हुन नसक्नु। र अर्को भनेको चाहिँ अहिले सबैभन्दा बढी देखिएको जटिल मुद्दा भनेको सुकुम्बासी समस्या। 52 दिनभन्दा बढी सुकुम्बासी होल्डिङ सेन्टरमा बसिरहेछन्, अहिले उनीहरू बिरामी पनि छन् भन्ने, बिरामी भइरहेछन् भनेर उनीहरूले आफूले उपचार नपाएको लगायतका गुनासो गरिरहेछन्, व्यवस्थापन राम्रो भएन भन्ने गुनासो गरिरहेछन्। यी सबै कुराहरूलाई एउटा सामाजिक व्यक्तिको हिसाबले, एउटा सामाजिक युवाको हिसाबले तपाईँ कसरी हेर्नुहुन्छ, कसरी थप यसलाई गर्न सकिन्थ्यो र विवाद रहित बनाउन सकिन्थ्यो?
मलाई के लाग्छ, विवाद रहित भन्ने कुरालाई म मुद्दा मान्दिनँ हजुर है। म कुरा के मान्छु भन्दाखेरि समस्या छ भने समाधान हुनुपर्छ। तपाईँले भन्नुभएको यदि समस्या हो भने त्यसको समाधान हुनुपर्छ। तर मैले चाहिँ के देखेको छु भन्दाखेरि हामी पुगेका पनि छौँ, ठाउँ ठाउँ हेरेको पनि छौँ र सरकारबाट भइरहेको कुराहरूलाई अवलोकन पनि गरिरहेको छौँ होइन। त्यो हिसाबले हेर्दाखेरि तपाईँले भन्नुभएको समस्याहरूको समाधान भइ नै रहेछ, सुरुदेखि पनि भइरह, अहिले पनि भइरहेछ। र त्यो अल्टिमेटली हामी गएर एउटा फाइनल रिजल्टमा त्यो एउटा राइट वेमै निस्किन्छ, राइट डिरेक्सनमै निस्किन्छ। त्यो हिसाबले मैले खासै ठुलो समस्या देख्दिनँ। मैले तपाईँले एउटा के बुझ्नु पऱ्यो,
होइन, तर यतिका दिन यसको पूर्व तयारी गरेर गर्न सकिन्थ्यो भनेर धेरैले चाहिँ त्यो दृष्टिकोणले पनि भनिरहेका छन्।
एकदमै तपाईँले सकिन्थ्यो
पहिला व्यवस्थापन, त्यसपछि यदि गरेको भए त्यसले वास्तविक सुकुम्बासी समस्यामा त पर्थेन नि त।
कुरा यस्तो पनि हजुर,
जो चाहिँ त्यहाँ हुकुमबासी थिए ती त साइड लागिहाले, तिनका आफ्नो थियो पहिल्यै सेल्टर, उनीहरूले खालि त्यहाँ ओगटेर बसेका थिए। तर जो वास्तविक पीडित, जो वास्तविक सुकुम्बासी छन् तिनीहरूको चाहिँ अझ पीडामा मलहम लागेन के, झन् घाउ थपियो।
यस्तो हजुर, यस्तो लाइफ थ्रेटनिङ डेन्जर है। सुकुम्बासी साइडमा बस्दा हरेक वर्ष तपाईँले कतिपय परिवार, कतिपय युवा अथवा बालबच्चा अथवा कतिपय परिवारै भनौँ न नभोग्नुपर्ने खालको पीडाहरू भोग्नु पऱ्यो बाढीले गर्दाखेरि, सुकुम्बासी एरियामै ज्यान जोखिम सबै कुरा भएको होइन। त्यो हिसाबले पहिला जुन व्यवस्थापन भन्नुभएको कुरा मलाई त के लाग्छ भन्दाखेरि त्यो व्यवस्थापनै हो कि यसपालि त ज्यान जोगाउनु परेन नि हजुर। त्यो केसले गर्दाखेरि बोल्नलाई अथवा केही कुरा भन्नु यस्तो हजुर, यस्तो यस्तो
तर त्यहाँ पनि यदि मैले मेरो वास्तविक रिपोर्टिङ, म ग्राउन्डमा पनि रिपोर्टिङमा जान्छु, त्यहीँको सुकुम्बासीले पनि यहाँ पनि हामीलाई बाढीको जोखिम छ भनेर पीडा पोख्छन्।
यस्तो तपाईँलाई यस्तो कहिलेकाहीँ के हुन्छ, तपाईँको जब सर्कमस्टान्सेस फेरिन्छ होइन, वातावरण फेरिन्छ, त्यतिखेर एडजस्ट गर्न गाह्रो हुने कि यो ह्युमन नेचरै हो है। मलाई अथवा तपाईँलाई नै कोही एकदमै अब भनौँ न, हामी त एउटा एकदमै पाहाडमा बसिरहेको मान्छेलाई हजुरले गएर सिधै गर्मीको ठाउँमा राखिदिनुहोस्, गाह्रो हुन्छ, एडजस्ट गर्न टाइम लाग्छ होइन। त्यहाँ चाहिने के हुन्छ त भन्दाखेरि तपाईँलाई एउटा वेल केयर चाहिन्छ त्यहाँनिर हरेक खालको। त्यही नै भएको हजुर, इन्भाइरोमेन्ट फेरिएको, उहाँहरू वर्षै वर्षदेखि बस्दै आउनुभएको होइन, एडप्ट गर्न समय लाग्छ। त्यो एडप्ट गर्ने समय उहाँलाई पनि दिनुपर्ने हुन्छ। हामीले हरेक कुराको प्रतिक्रिया आजको भोलि भन्ने कुराले तपाईँलाई समाधान दिँदैन नि हजुर, ह्युमन बडीले होइन
होइन, होल्डिङ सेन्टरमा 52 52 दिन राख्नु, किनभने त्यो त उहाँको थायी बसोबास पनि, ल मानौँ उहाँहरूलाई थायी बसोबास दिइदिएको भए त ल ठिक छ, केही समयपछि एडजस्ट हुन्थ्यो वा के हुन्थ्यो।
हजुर। नै त्यसको व्यवस्थापन हुँदैछ त हजुर।
त्यो त होल्डिङ सेन्टर अस्थायी व्यवस्थापन, त्यो पनि 52 52 दिन,
अस्थायी व्यवस्थापन तपाईँलाई अहिलेलाई त छ,
52 52 दिन। त्यही पनि त्यो होल्डिङ सेन्टरमा पनि हामीलाई पानी अस्ति मात्रै पनि पानी पसेकै हो, देख्नु भएकै हो होइन। फेरि बर्खामा फेरि पानी पस्यो भने त झन् सरकारलाई अब्जस्ट हुँदैन।
हुन्छ, त्यस्तो यदि समस्या आउँछ र यदि मान्छेलाई गाह्रो हुन्छ भने हुन्छ, तर तपाईँले र हामीले के हेर्नु पऱ्यो भन्दाखेरि वास्तवमा त्यो समस्या आइरहेछ कि छैन, भोलि आउने जुन कुरा गर्नुभयो त्यसको लागि सरकारले निवारण खोजिरहेछ कि छैन।
त्यो सम्भावनाको त सुरुमा देखिया पनि छ नि त,
सरकारले डेफिनेटली निवारण खोजिराख्नु भएको छ र गरिराख्नु भएको छ नि। त्यो त समस्या घटना घटिसके पछाडिको विषय हो, त्यो नघट्दै हामीले आकलन गरेर र सरकारले केही गरेकै छैन भन्नु त उचित भएन, हो कि होइन?
जस्तै तपाईँले देखेको
सरकारले त अहिले त्यो समस्याको समाधान गर्दैछ त।
जस्तै
जस्तै तपाईँलाई उहाँहरूको डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टले तपाईँलाई यो हाम्रो सुकुम्बासीको विषय हेरिराख्नु भएको छ, उहाँहरूको हेल्थको विषयको लागि, उहाँहरूको बालबच्चाको एजुकेसनको विषयको लागि र उहाँहरूलाई बस्नमा कति सहज छ। त्यति मात्र होइन, हाम्रो फिजिकल मेमोरी अथवा मसल मेमोरीमा जुन एउटा एडप्टिभ नेचर बसिसकेको छ एक ठाउँबाट अर्को ठाउँमा आउनु, त्यहाँ सबैको तपाईँलाई फिजिसिस्ट किन नहोस्, साइकोलोजिस्ट किन नहोस्, हरेक हिसाबले त केयर टेक भइ नै रहेछ। मैले फेरि पनि तपाईँलाई एउटा कुरा के भन्छु, म्याच्युरिटी पिरियड हुन्छ, एडप्टेसन पिरियड हुन्छ, त्यो एडप्ट गर्ने समय उहाँहरूलाई पनि हामीले दिनुपर्ने हुन्छ र त्यस पछाडि सरकारले त व्यवस्थापन गरि नै राख्नुपर्छ। सो एडप्टेसनको जुन पिरियड छ नि, त्यो पिरियडलाई चाहिँ हामीले जसरी अघि तपाईँले मलाई भन्नुभयो न्युट्रल भएर हेर्नुहोस्, त्यहाँ हजुरहरूले पनि अथवा हरेक व्यक्तिले न्युट्रलै भएर हेर्नुपर्ने हुन्छ।
हामी त जहिले पनि न्युट्रल हेर्छौँ, हाम्रो त कामै भनेको आलोचनात्मक नजरले नै हामी हेर्ने हो।
डेफिनेटली हजुर, डेफिनेटली न्युट्रल
कहिले पनि हामीले वाहवाही गर्न थाल्यौँ भने त जोसुकै बिग्रिन्छ।
होइन, कसैले पनि गर्नु भएन हजुर,
वाहवाही त हामीले झन् गर्नु भएन, किन भनेपछि तपाईँहरूले त अलिअलि गर्न पाइयो, पार्टीको सदस्य भइसकेपछि गर्नै पर्यो।
एकदम होइन। हामीले पार्टीको सदस्य भइसके पछाडि वास्तविक जे कुरा भइरहेछ त्यो गर्ने हो है, वास्तविक कुरा जे छ, राइट छ भने राइट, रङ छ भने रङ, त्यही कुरा गर्दैछ म।
त्यो त तपाईँहरूले साइकोलोजी फैलाउनु। जस्तै एउटा अर्को कुरा के छ भने जुन युवा रोजगारीको कुरालाई चाहिँ रास्वपाले एकदमै केन्द्रमा उठाएर जुन एउटा महत्त्वाकांक्षी योजना पनि ल्याएको छ, उसको विभिन्न 100 दिनको काम हेरौँ, त्यसपछि 5 वर्षको मैले घोषणापत्रहरू पनि हेर्दाखेरि एकदमै प्राथमिकतामा रहेको विषय चाहिँ मैले युवा रोजगारीलाई देखेको छु है। यदि वास्तवमै त्यो घोषणापत्र पढ्ने हो भनेपछि त मलाई के ढुक्क लाग्छ भनेपछि अब लगभग सबै यो बेरोजगारीको समस्या समाधान हुन्छ।
हजुर,
तर आजसम्म अरूको घोषणापत्र पढ्दाखेरि पनि त्यही पढिएको थियो, त्यस्तै एकछिनको लागि रमाइया थियो, वास्तविकतामा भएन। वास्तवमा अब रास्वपाले युवा रोजगारीको लागि गरेको कामहरू के के देख्दै हुनुहुन्छ र के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
म तपाईँलाई भन्छु है, एउटा एकदमै हामीले एकदमै मनन गर्नुपर्ने विषय हो यो। नेपाल जस्तो हाम्रो देशमा क्यापिटलिजम अथवा सोसियलिजम कुनै एउटै तरिकाले गएर काम गर्न खोज्छौँ भने त्यो गाह्रो विषय हुन्छ। कतिपय सहरिया ठाउँमा, अर्बन ठाउँहरूमा क्यापिटलिजम चाहिन्छ, कतिपय पोर ठाउँमा तपाईँलाई सोसियलिजमको कुरा पनि आउनुपर्ने हुन्छ।
पुँजीवाद चाहियो
अहिलेको सरकारको नीति हेर्दाखेरि तपाईँले राम्ररी हेर्नुभयो भने दुइटै कुरा एडप्ट भएको छ, ल म क्लियर गरिदिन्छु हजुरलाई।
जस्तै मलाई अलिकति व्याख्या गरेर भन्नुहोस् न।
जस्तै हेर्नुहोस्, तपाईँलाई जसरी एउटा हामीले ट्याक्सकै विषयको कुराहरू हेऱ्यौँ नि, ट्याक्सको जुन एउटा त्यो छ बढाइदिनु भएको छ एक हिसाबले भनौँ न। अब जस्तै तपाईँलाई ट्याक्सको दायरा 10 लाखसम्म यसपालि जुन पुग्यो व्यक्तिगत ट्याक्सको हिसाबले, र त्यो 40 लाखभन्दा माथिकोमा 29% जुन 10% घटेर आयो, यसले के दिन्छ त? यसले अपर्च्युनिटी क्रिएट गर्छ हजुर, यसले अपर्च्युनिटी क्रिएट गर्छ।
तर त्यसले निम्न
कस्तो अपर्च्युनिटी क्रिएट गर्छ त हेर्नुहोस्, होइन हजुर, म भनिदिन्छु तपाईँलाई। Small scale industry, medium scale industry, large scale industry, तिनवटा खालको इन्डस्ट्री भयो हजुर। स्मल स्केल इन्डस्ट्री भनेको तपाईँलाई 10 lakh is more than enough तपाईँलाई काम गर्नलाई, तपाईँ जुनसुकै कामले स्मल स्केल इन्डस्ट्रीमा भ्याइन्छ है 10 लाखसम्मको कामले। ट्याक्सको जुन हिसाबको मैले तपाईँलाई अहिलेलाई त्यो सिलसिलामा मात्र कुरा गरेको है, के हिसाबले चाहिँ अपर्च्युनिटी क्रिएट भइरहेको छ। अपर्च्युनिटी कसरी क्रिएट भइरहेको छ? मेरो पैसामा अब त्यसरी यदि मानौँ मेरो त्यो ट्याक्स त्यति नलाग्ने भइसक्दाखेरि मैले इन्भेस्ट गर्छु केमा त? लोकल प्रोडक्टमा इन्भेस्ट गर्छु, लोकल प्रोडक्टमा इन्भेस्ट गर्छु र यो हिसाबले तपाईँलाई मैले स्मल स्केल इन्डस्ट्रीहरू सेटअप गर्न मलाई सजिलो हुन्छ अथवा मिडियम स्केल इन्डस्ट्री सेटअप गर्ने हुन्छ। कुनै पनि अब व्यक्तिले मैले यदि कुनै एउटा इन्डस्ट्री अथवा सानो केही सेटअप गर्छु भने त्यहाँ डेफिनेटली मलाई त इम्प्लोइ चाहिन्छ, दुई चारजना पाँचजना काम गर्ने व्यक्तिहरू आउँछ। यो एउटा तरिका, यो चाहिँ फर्स्ट स्टेप हो हजुर। हामीले यसरी चाहिँ हेर्दै जानुपर्ने हुन्छ। यो फर्स्ट स्टेप हो। अब एउटा इन्डिभिजुअलले पनि आफूले चाहन्छ भने कुनै खालको व्यवसायमा इन्भल्भ त हुन पाएन होइन। पैसा तपाईँसँग हुन्छ, तपाईँको पैसा तपाईँले त्यसबाट काम गर्नुहोस्। तपाईँसँग आइडिया छ, यो भनेको तपाईँलाई आइडियाजले अब सेप पाउने बाटो पनि भयो। युवाको कुरा गर्दाखेरि हामीले अहिलेको विषयमा हेर्नुहोस्, 24 वर्ष 25 वर्षमा ब्याचलर्स मास्टर सकेको छ युवाहरूको होइन। त्यसमा तपाईँलाई ऋणहरूको कुरा भयो, लोनहरूको कुरा भयो, अथवा जति पनि तपाईँलाई प्रोजेक्टहरू अस्ति गभर्मेन्टले मान्नुभयो होइन, यस्तो गभर्मेन्टले प्रोजेक्ट माग्नुभयो होइन, सहज थिएन।
विगतमा पनि लोनको कुराहरू थिए तर त्यो सहज हुन्थेन के, सहज हुन्थेन त्यतिखेर पनि पहुँच होला।
अब त्यही हो, यदि सहज भएन भने यहाँ पनि गाह्रो हो। म फेरि यो भन्दैन सहज यदि यहाँ हुँदैन भने यो गाह्रो विषय हो, तर सहज हुन्छ भने होइन, सहज हुन्छ भने हामीसँग अपर्च्युनिटी छ। आइडियाजहरूलाई सेप गर्नुहोस्। अहिलेको मोडर्न एजुकेसन सिस्टममै जति पनि हाम्रो युवा पिँढीहरूबाट आइराख्नु भएको छ भनौँ न, सबै एउटा आफ्नो एउटा आइडियाज लिएर आउनुभएको छ नि। कन्भेन्सनल वर्ल्डमा, ट्रेडिसनल वर्ल्डमा जसरी तपाईँले सरकारी जागिरै अथवा यही मेरो आधार हो इन्कमको भन्ने त कोही पनि अडान छैन।
सबैले आफ्नो एउटा आइडियालाई सेप दिन खोजिरहेछ। त्यो आइडियालाई सेप दिने आधार के त? त्यो आइडियालाई सेप दिने सिस्टमले के सहज गरिदिनु पर्यो त? गरिदिनु भएको छ, that is fine. अब हामीले बिस्तारै अपर्च्युनिटी क्रिएट गर्दै जान्छौँ। जब हामी आफैमा सक्षम हुन्छौँ अपर्च्युनिटी क्रिएट गर्ने, त्यस पछाडि त तपाईँलाई रोजगारीको मात्र धेरै खालको समस्याको समाधान हुन्छ।
अब जस्तै विदेशमा रहेका युवाहरूको लागि चाहिँ तत्काल यो सरकारले के गरेको पाउनु भएको छ?
विदेशमा रहेको युवाहरूको लागि हेर्नुहोस्, विदेशमा रहेको युवाहरूको लागि तपाईँलाई के हुन बेस्ट कुरा हुन्छ भन्दाखेरि एम्बेसी त्यहाँ हुनु पर्यो। यदि उहाँहरूलाई विदेशमा हुँदाखेरि केही समस्या आउँछ भने उहाँहरूले गएर त्यहाँबाट समाधान खोज्ने हो, होइन। विदेशमा हुनुभएकोलाई जस्तै तपाईँले कुन खालको स्टडी भन्नुभयो, वर्क भन्नुभयो, अथवा कतै काम गर्दा गाह्रो भइरहेको व्यक्तिहरूलाई कि के को लागि?
प्राय जुन वर्कमा गएका छन् नि तिनीहरूलाई अहिले विगतमा जस्तै देखिन्थ्यो नि समस्या, त्यो श्रम सम्बन्धी समस्याहरू समाधानको लागि केही नवीनतम प्रयास, के पुरानो जुन सिस्टम छ त्यो त भइ नै रहेछ, पहिला पनि राजदूतावास नभएको होइन, पहिला पनि श्रम कार्यालयहरू नभएको होइन, वैदेशिक रोजगार विभाग नभएको होइन, केही नवीनतम आइडिया, केही नयाँ कुराहरू के दिन सकिन्छ जस्तो लाग्छ?
एकदमै
तपाईँ एउटा रास्वपाको आइडिया पनि दिनुहोस् र रास्वपाले के गरेछ भनेर अलिकति प्रश्न पनि पारिदिनुहोस् कि रास्वपाको सरकार।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि विदेशमा जुन काममा जानुभयो भन्नुभयो नि हजुरले, पहिलो कुरा यो विषयमा मैले पहिले सोचेको पनि हो। हेर्नु है, उहाँहरूलाई विदेशमा भन्दाखेरि पनि हामीले नेपालमा यदि होल्ड गर्न सक्ने हो भने नेपालमा होल्ड गर्न सक्ने आधार क्रिएट गर्नु पऱ्यो पहिला सुरु। अब हामीले के देख्छौँ भन्दाखेरि 35,000, 40,000, 60,000, 50,000सम्मको लागि जानुभएको छ, बाहिर काम गर्नुभएको छ। यसले के गरिदिन्छ भन्दाखेरि मान्छेको नेचुरल लाइफलाई डिस्टर्ब गरेको, उहाँ आफ्नो भनौँ न घर परिवार फ्यामिलीसँग बस्नु पाउनुहुन्न, अनि त्यो नपाउँदाखेरि एउटा जुन इमोसनल कनेक्ट अथवा सोसल कनेक्ट चाहिन्छ त्यो त्यहाँबाट के हुन्छ त वञ्चित हुन पुग्छ कुराहरू, होइन। अब यसलाई सहज गर्नलाई भन्नुहुन्छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा भनेकै इम्प्लोइमेन्ट अपर्च्युनिटी हो, रोजगारीको सृजना गरिदिनु पऱ्यो अवस्थाहरू, होइन, रोजगारीको लागि। अब यसमा भन्नुहुन्छ भने धेरै खालको सेक्टर्समा गभर्मेन्टले काम चाहिँ गरिराख्नु छ। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु, एउटा प्रोजेक्ट छ जुनमा हामीले चाहिँ इन्डिपेन्डेन्टली गभर्मेन्टलाई बुझाइ पनि रहेछौँ यो प्रोजेक्ट यसरी हुनु पऱ्यो भन्दाखेरि नेपाल बियोन्ड माउन्टेन भन्ने प्रोजेक्ट। अब टुरिज्म भयो, म सबभन्दा धेरै हाइलाइट चाहिँ यो कुरामा चाहिँ टुरिज्मलाई गर्न खोज्छु। तपाईँलाई टुरिस्ट भनिसक्दै बित्तिकै पहाड हिमालहरू मात्र हेर्न आउने होइन नि त, नेपालको कल्चर, ट्रेडिसन, फुड, तपाईँको कस्ट्युम, तपाईँको लाइफ स्टाइल सबै हेर्न आउँछ। अहिलेको हाम्रो टुरिज्म एउटा कुनै सर्टेन सेक्सन्समा गएर यस्तो भइसकेको छ, त्यही छ, त्योभन्दा बाहिर निस्किन नपाएको अवस्था पनि देखिन्छ। जस्तै तपाईँले मधेसको जिल्लाहरूको रेन्जमा हेर्नुहोस्, तपाईँले एकदमै मिनिमल टुरिस्टहरू भेटाउनुहुन्छ, तर त्यहाँनिर त तपाईँ आफ्नै कल्चर त छ, आफ्नै ट्रेडिसन छ, नेचुरल रिसोर्सेस जति पनि छ। यो सिस्टममा जस्तै तपाईँले मधेसमा हामी पुगेर यदि मधेसमा तपाईँले जसरी पहाडमा बास बस्ने सिस्टम छ, अब समस्या के हो हेर्नुहोस्, 16 वर्ष, 16 वर्ष, 17 वर्ष भइसक्यो तर शिक्षित हुनुहुन्न, अनएजुकेटेड हुनुहुन्छ। अब डाइरेक्टली आएर तपाईँहरू मैले ल तपाईँहरूलाई मैले जागिर दिन्छु भनेपछि तपाईँ केमा दिनुहुन्छ? समस्या हो नि त त्यो। अब टुरिज्मले चाहिँ यो समस्यालाई समाधान गर्न सक्छ। त्यो कन्टेक्स्टमा हेर्ने हो भने म तपाईँलाई एउटा सर्टेन इक्जाम्पल मात्र दिएको, मधेसकै कन्टेक्स्टमा हेर्ने हो भने तपाईँलाई जस्तै त्यहाँ हामीसँग नेचुरल रिसोर्सेस नभएको त मधेसमा पनि होइन। र अर्को कुरा तपाईँलाई आफ्नो ट्रेडिसन छ, आफ्नो कस्ट्युम्स छ, आफ्नो कल्चर छ, आफ्नो रिचुअल छ, होइन, सबै छ। टुरिस्टहरू त सबै हेर्न आउनु खोज्ने हो नि त। त्यहाँनिर चाहिँ मधेसमा हामीले टुरिज्म डेभलप गर्छौँ। र मैले अघि तपाईँलाई भने जस्तै क्यापिटलिजम र सोसियलिजम दुइटै खालको एजेन्डाहरूलाई गभर्मेन्टले ध्यान दिनुभएको छ। मधेसमा पनि अर्बन एरिया छ, रुरल एरिया छ। अर्बन एरिया, रुरल एरियामा तपाईँले कसरी पुर्याउनुहुन्छ त यो सहजता इम्प्लोइमेन्टको? टुरिज्ममा यदि तपाईँले एउटा कुरा हेर्नुहोस्, तपाईँले तराईको डेमोग्राफी हेर्नुहोस्, होइन, जियोग्राफी हेर्नुहोस्, त्यहाँ तपाईँले हाम्रो यो साभाना डेजर्टहरू जुन सुन्छ नि, सहारा डेजर्ट अथवा साभाना फरेस्टहरू जुन सुनिन्छ, एमाजोनहरू, त्यस्तो खालको ल्यान्डस्केप धेरै भेटिन्छ। त्यो हेर्न आउँछन् टुरिस्टहरू, कल्चर ट्रेडिसन सबै हेर्न आउँछन्। त्यहाँनिर अब हामीले अनएजुकेटेड जुन भन्यौँ हामीले, शिक्षित वर्ग जुन अशिक्षित वर्ग हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ खास गरी, होइन, उहाँहरूलाई कसरी जागिर दिने त भन्दाखेरि टुरिज्मलाई उतातिर प्रोग्रेस गराएर, होइन, त्यसमा एउटा सिभिक सेन्सको कुरा पनि आउँछ, त्यसमा सरकारले एनजिओहरूले कसरी हेल्प गर्न सक्नुहुन्छ त्यो एउटा विषय रहन्छ। त्यसमा गराएर तपाईँलाई बास बस्ने सिस्टम मिलाइदिने हो भने जम्मा 5%को यदि अहिले आइराख्नु भएको टुरिस्टहरूभन्दा 5% टुरिज्म यदि सर्ने हो भने उता समेर वर्षमा 10 देखि 12 लाख इम्प्लोइमेन्टको अपर्च्युनिटी क्रिएट गर्छ त्यसले।
अब म अलिकति यो मधेसको कुरा उठ्दाखेरि बडा रोचक प्रसङ्ग लाग्यो भन्नाले अलि रमाइलो गफ गर्न मन लाग्यो तपाईँ मधेसमा गरेको हुनाले पनि।
हजुर हजुर
यसपालि मधेस केन्द्रित दलहरू थिए नि, तिनीहरूको पत्तै साफ भयो।
हजुर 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 एकदम।
यो मधेसी जनतामा देखिएको एक किसिमको, मधेसका नागरिकमा देखिएको एक किसिमको वितृष्णा मात्रै हो वा अब साँच्चीकै त्यहाँ राजनीतिक चेत बढेको हो?
के अपेक्षाले चाहिँ मधेसमा यत्रो लगभग कल्पनाविहीन राजनीतिक परिवर्तन देखियो मधेसमा, निर्वाचन परिणाम चाहिँ है, त्यो चाहिँ किन आयो? किनभने सायद सम्भवतः निर्वाचनको बेलामा तपाईँ मधेसमै सक्रिय हुनुहुन्थ्यो होला, त्यसको बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न।
हजुर हजुर, ठिक छ। यो एक हिसाबले हेर्ने भने एकदमै सहज विषय हो। हेर्नुहोस् है, तपाईँलाई राजनीतिक चेतना मधेसमा सधैँदेखि हो। 2007 सालमा जब कङ्ग्रेस आउनुभयो, कङ्ग्रेस पार्टी 2028मा जब एमाले आयो, सधैँ एउटै मुद्दा बनाइन्थ्यो, मधेसको पहिचानको मुद्दा, आइडेन्टिटी खोज्दा खोज्दै राजनीति गरिएको मधेसमा। हेर्नुहोस् है, र यसपालिको बरु भन्ने हो भने यसपालिको जुन इलेक्सनमा मधेसले भोट गर्यो त्यो आइडेन्टिटीको लागि थिएन। 2007मा कङ्ग्रेस छिर्दाखेरि आइडेन्टिटीको लागि थियो। 2028मा तपाईँलाई 18मा एमाले आएर 28 पछाडि जब आउनुभयो त्यतिखेर पनि आइडेन्टिटीको लागि मधेसले भोट गरेको र मधेसवादी जुन दल बन्नुभयो उहाँहरूले पनि, हजुर मधेसवादी दल उनीहरूले पनि आइडेन्टिटीकै भरमा भोट ल्यायो, सधैँ लिएको।
अरू पनि जति पनि दलहरू खुलेका थिए ती सबै आइडेन्टिटीकै नाममा।
तर यसपालि मधेसको जनताले आइडेन्टिटीलाई को मुद्दालाई स्वीकारेकै होइन। यसपालि उहाँले के स्वीकार्नुभयो भन्दाखेरि विचारधारा, जब पनि समाजमा एउटा विचारधारा, समाजको विचारधारा यदि राजनीतिक विचारधारासँग जुडेर जान्छ भने मधेसमा जुन परिणाम आयो त्यो परिणाम आउँछ। सो जुन एउटा जेनजेड, यो तपाईँलाई जेनजेड आन्दोलनपछि जुन अथवा कन्टेक्स्टमा आन्दोलन गरियो अथवा आन्दोलन भयो र त्यस पछाडि रासपाको जुन एउटा प्रतिबद्धता थियो र सँगैसँगै हाम्रो प्रधानमन्त्रीज्यू बालेनज्यूको जुन एउटा भूमिका रह्यो, यो सबै कुरालाई
कतिपयले त फेरि प्रधानमन्त्री बालेन्द्र शाहलाई भनेपछि मान्छेहरूले उम्मेदवारै नचिनेर पनि चुपचाप घन्टी छाप हानिदिए भन्छन् नि
त्यो कुरा म स्वीकार्छु हजुर। म क्याम्पेनमा हिँडेको पनि हो, मैले यो कुरालाई अस्वीकार गर्दिनँ, तर कुरा कसरी स्वीकार्यो भन्ने छु, नामले मात्र स्वीकारे होइन कि हजुर। उहाँले 3 वर्ष काम गर्नुभएको र देशले त्यो कन्टेक्स्ट हेरेको प्रत्यक्षदर्शी हो उहाँहरू, मधेस मात्र होइन पुरै देशै प्रत्यक्षदर्शी हो उहाँको कामको, होइन र? उहाँको कामको शैलीलाई है, उहाँको कामको शैलीलाई एउटा नाममा प्रिन्ट गरिएको हो बालेन्द्र शाह भनेर हो।
भन्नाले त्यो ब्रान्डलाई चाहिँ रासोपाले युज गर्यो।
बस त्यो ब्रान्ड काम हो खासमा, उहाँको त्यो जुन काम थियो त्यो एउटा बालेन्द्र शाह भनेर नाममा ब्रान्डमा परिणत भयो र त्यो कामलाई भोट गरेको के व्यक्तिहरूले।
अहिले अब अलिकति फेरि संसदतिर जाऊँ है। संसदमा बडा रमाइलो भइरहेछ, कहिले मन्त्रीको खोजी गरेर होइन, प्रधानमन्त्रीको बोलीलाई लिएर, विशेष त उहाँले जुन विवादास्पद अभिव्यक्ति दिनुभयो नि, नेपालले पनि भारतको भूमि कब्जा गरेको छ भन्ने, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
संसदको पछिल्लो गतिविधिले कसरी हेर्नु भएको छ?
म यो विषय भन्ने हजुरलाई, कुनै पनि सेक्टरमा जुनसुकै सेक्टरमा विज्ञहरू हुनुहुन्छ नेपालमा पनि है, जियोग्राफीको सेक्टर भनौँ विज्ञ हुनुहुन्छ, कानुनको सेक्टर भनौँ विज्ञ हुनुहुन्छ। प्रधानमन्त्रीको जुन अभिव्यक्तिको विषयको कुरा गर्नुभयो हजुरले, उहाँले आफैले मन लागेर बोलिदिनु भएको त होइन, होइन नि। विज्ञ टोली छ, उहाँहरूबाट इन्फर्मेसन, उहाँले के भन्नुभयो, म पनि सरकारमा आए पछाडि स्टडी गर्दाखेरि एउटा केही कुरा देखियो। हेर्नुहोस् है, यसमा हामीले, म फेरि पनि भन्छु, एडप्टिभ नेचर, पेसेन्स राख्नुपर्ने हुन्छ हजुर। एउटा जुन राइट इन्फर्मेसन एउटा विज्ञ टोलीले दिँदैछ भने तपाईँलाई त्यो भनेको अनुसन्धानको विषय हो हजुर, त्यो डाइरेक्ट कन्क्लुजनमा जाने विषय होइन। त्यो अभिव्यक्ति ए यस्तो अभिव्यक्ति भयो, उहाँले जे पाए त्यो बोल्नुभयो अथवा अर्को, त्यो गर्ने विषय नै होइन हजुर।
होइन त त्यसको जवाब त दिइदिनु पर्थ्यो नि त, मेरो आशय यो हो भनेर संसदमा गएर जवाब होइन, तपाईँले बुझ्नुभयो, तर एउटा प्रधानमन्त्री त सबैभन्दा बढी लोयल त पार्लियामेन्टप्रति नै हुनुपर्छ होला, त्यो पार्लियामेन्टमा गएर त जवाब दिनु पर्यो।
अहिलेको हामी सचेत होइन, अहिलेको सचेत यो हो यस्तो होइन। उहाँले किन मैले नदिएर पनि मैले बुझाएको छु हजुर, देशप्रति हुनुहुन्छ हजुर। ठिक छ, मेरो कुरा म तपाईँलाई क्लियर गर्दैछु। के कुरा भन्दाखेरि तपाईँलाई
उहाँलाई प्रधानमन्त्री बनाइदिएको त पार्लियामेन्टले हो नि त।
त्यो अभिव्यक्ति के कारणले आएको भनेर बुझ्नुहोस्, म त्यही कुरा भन्न खोज्दैछु। त्यो अभिव्यक्तिमा
त्यो त तपाईँले र मैले त यहाँ ल म तपाईँको कुराप्रति कन्भिन्स भएँ, मैले माने, म भन्दैन प्रधानमन्त्रीले गलत बोल्यो भनेर मेरो भनाइको खासै अर्थ राख्दैन, मैले भनेर पनि केही हुँदैन, तर पार्लियामेन्टमा त पार्लियामेन्ट अवरुद्ध भयो त त्यो अर्थ मेरो दैनिकीसँग पनि लाग्छ, किनभने त्यहाँ मेरो दैनिकीसँग जोडिएका कतिपय विधेयकहरू बन्न बाँकी होला, पार्लियामेन्टप्रति त गइदिनुपर्छ होला नि त।
मलाई के लाग्छ भन्दाखेरि हजुर,
प्रधानमन्त्री गएर एउटा सामान्य मेरो भनाइ यो होइन यो हो भनिदिया भए त सकिहाल्थ्यो त, किन इगो लिनु भएको भनेर चाहिँ मेरो जिज्ञासा हो।
कहीँ इगोको ठाउँै छैन। उहाँको अभिव्यक्तिमा यदि त्रुटि थियो, उहाँको जसरी संसद तपाईँले के भन्नुभयो भन्दाखेरि ल डिस्टर्ब भयो भन्ने कुरा गर्नुभयो है। मलाई के लाग्छ, विपक्षी दलको पनि जति पनि हाम्रो सांसदहरू पुग्नुभएको छ, उहाँहरूले कमसेकम यति कुराको चेत चाहिँ राख्नुपर्छ, यति कुराको चेत चाहिँ राख्नुपर्छ। एउटा कुनै पनि अभिव्यक्ति अथवा स्टेटमेन्ट आउँछ भने त्यसलाई एनालाइज गर्नुपर्छ हजुर। एनालाइजै नगरिकन तपाईँ सिधै अनि गएर संसद अवरोध गर्छु भनेर मलाई जवाफ चाहियो भन्नुहुन्छ भने तपाईँको त त्यो अधिकारमै रहेन नि हजुर। तपाईँ एउटा विज्ञ भएर जानुभएको होइन र संसदमा, विपक्षी दल अथवा जोसुकै पनि एनालाइज त गर्नु न पहिला सुरु, वास्तविक यो कुरा के हो र, यो मुद्दा के हो।
होइन, आफ्नो अब तपाईँले त्यस्तो विश्लेषण गरिरहँदाखेरि विगतको परिदृश्य हेर्ने हो भने संसदमा जहिले पनि तपाईँले चुच्चे नक्साको बेलाको कुरा त याद होला नि त होइन? संसदमा त्यतिखेर कुनै पनि दलले फरक मत राखेनन् भनेपछि संसदमा कतिपय अहिले अभिव्यक्ति के आइरहेछ भने राष्ट्रियताको मामलामा पहिलोचोटि देश विभाजित भएको छ
यस्तो मत फरक राख्नुभयो हिजोको पार्टीले अथवा राख्नु भएन भन्ने सन्दर्भै होइन। सन्दर्भ के हो भन्दाखेरि तपाईँ हामी र संसद है कहिले चाहिँ गएर वास्तविक कुरामा होइन एउटा रिसर्च बेस्ड भएर काम गर्ने अथवा कुरा गर्ने भन्ने कुरा हो। हेर्नुहोस् है, वास्तविक कुरामा यहाँ मतभेद भएन हिजोको दिनमा अरू अरू पार्टीको बिच र आज यो कुरा आइरहेछ भन्ने कुरा विषय नै होइन। विषय के हो त भन्दाखेरि तपाईँले र हामीले के हेरिदिनु पर्यो भन्दाखेरि विषय वास्तवमा हामीले उठेको कुरा अथवा उठेको मुद्दालाई कति चाहिँ गहिराइमा गएर कति चाहिँ त्यो सत्य तथ्य बुझेर अगाडि बढ्दैछौँ भन्ने कुरा हो नि त। सो त्यही भएर मलाई यो मतभेदको विषय केही लाग्दैन हजुर। मलाई लाग्छ यो उहाँहरूले सोच विचार र एनालाइसिस गर्न नसक्नुभएको, फेरि स्टडी गर्नुपर्छ उहाँहरूले। स्टडी भनेको मैले तपाईँ फेरि गएर किताब अथवा चुच्चे नक्सा पढ्नुहोस् भन्न खोजेको होइन। स्टडी के गर्नुहोस् भन्दाखेरि अभिव्यक्तिहरू जे आउँछ त्यसलाई एनालाइज गर्ने हो हजुरहरूले, किनकि संसदमा जसले पनि जे बोल्नु छ
भनेपछि प्रधानमन्त्री संसद गइराख्नु परेन, प्रष्टीकरण दिनु परेन तपाईँको लागि त्यो
त्यो विषयमा स्पष्टीकरण दिनु पर्दैन हजुर। त्यो विषयमा स्पष्टीकरण चाहिने म कुरै देख्दैन हजुर, त्यहाँ स्पष्टीकरण केही चाहिएको छैन।
प्रधानमन्त्री यसले त भोलिको दिनमा त भारतले दाबी गर्न पाउँछ नि त। प्रधानमन्त्रीको आशय गलत नहोला, प्रधानमन्त्रीको आशय गलत नहोला, तपाईँले बुझ्नुभयो तर कतिपय घटनाहरूले त नजिर सेट गर्छन् के, नजिर पार्लियामेन्ट भित्रको त्यो घटना एउटा प्राइम मिनिस्टरले पार्लियामेन्टमा बोल्नु, भोलिको दिनमा भारतले कुनै ठाउँमा गएर दाबी गरेर नेपालले हाम्रो जग्गा मिचेको थियो भन्देला।
म त्यही भन्दैछु तपाईँलाई, अघि पनि मैले तपाईँलाई त्यही भन्छु, सुन्नु। बुझेँ मैले, कन्टेक्स्ट सेट गर्छ भन्नुभयो हजुर।
अब त्यस्तै कुरा गर्ने हो भने त कैलाली, कञ्चनपुर, बाँके र बर्दिया त चारवटा जिल्लाहरू त पछिबाट थपिएका जिल्ला हुन्।
यस्तो हजुर सुन्नु,
अब त्यहाँ दाबी गर्थ्यो भने के गर्ने?
हेर्नुहोस्, यत्तिको सत्य अभिव्यक्ति राख्न सक्ने हाम्रो प्रधानमन्त्रीज्यूले भोलि भारतले दाबी गर्दैमा झुटो कुरामा तपाईँलाई समर्थन चाहिँ देखाउनु हुन्न, यति चाहिँ तपाईँ ढुक्क हुनुहोस्। दाबी गरिदिँदै गर्देला अथवा नगर्देला, म नगर्देला पनि भन्छु फेरि।
होइन, आधार त देखियो नि त। त्यतिखेर प्रधानमन्त्री बालेन्द्र शाह नभएर अर्को हाम्रो अर्को हुन्छ 20 वर्ष 30 वर्ष
होइन, इन्टर्नली कुरा त त्यो कुरा आजदेखि होइन, त्यो कुराहरू इन्टर्नली चलिरहेको हजुर, त्यो कुराहरू इन्टर्नली सधैँदेखि चलिरहेको होला नि, सधैँदेखि चलि पनि रह्यो नि।
20-30 वर्षपछिको पनि त यो प्रधानमन्त्रीको नजिर त हुन्छ होला नि त।
बोर्डर इस्युज तपाईँलाई यस्तो यस्तो बोर्डर इस्यु पहिलोचोटि आएको होइन, बोर्डर इस्यु पहिलोचोटि आएकै होइन नि हजुर, बोर्डर इस्यु सधैँदेखि होइन र समाधानको बाटो निकाल्दै हुनुहुन्छ क्या कुरा।
हो,
हामीले के बुझ्नु पऱ्यो यसलाई भोलिको दिनमा नजिर यताउता निकालेर भन्ने कुरा होइन, एकदमै एब्सोल्युटली 100% भइरहेछ।
त्यो भनेपछि अहिले हामी पर्खेर बस्नु पर्यो जो समाधान हुन्छ भनेर। हुन त हामीसँग उपाय पनि अरू केही छैन, विपक्षीसँग पनि लगभग छैन, त्यसैले अहिले ब्याक भए एउटा हर्क साम्पाङजी चाहिँ बेला बेला उभिराख्नुहुन्छ। अब अन्य संसदहरूको सक्रियता गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ? विशेष त रास्वपाको कुन संसदहरूले के कस्ता प्रस्तुतिहरू, विशेष अधिकांश युवा छन्, कतिपय भनौँ न कतिपय कुराहरू संसदीय अभ्यासमा अलिकति अनभिज्ञ छन्, जस्तै अस्ति रन्जु दर्शनाजीले भन्नुभयो नि कि एउटा तालिमकै आवश्यकता होस् हामीलाई कति। यो रास्वपाका संसदहरूको गतिविधिलाई उहाँहरूले संसदमा खेल्ने भूमिकालाई चाहिँ कसरी निहालिराख्नु भएको छ?
हेर्नुहोस्, उहाँले भन्नुभएको विषय चाहिँ योग्य अयोग्य भन्ने सन्दर्भमा म जान्न। यदि वास्तवमै प्रशिक्षण चाहिएको हो अथवा ट्रेनिङ उहाँहरूलाई लाग्छ भने त्यो चाहिँ उहाँहरूले आफै आफै बिच गर्नु पर्यो। यो कुरा चाहिँ म क्लियरली भन्छु। देशको राजस्वबाट उठेको बजेटको लागि चाहिँ सांसद कुनै पनि पार्टीको आएको लागि चाहिँ छुट्टै एउटा प्रशिक्षणको लागि पैसा छुट्याओस् भन्ने कुरामा चाहिँ म चाहिँ मान्दैन हजुर।
होइन, अन्य सांसदहरूको गतिविधि वा संसद गतिविधि कतिको हेर्नुहुन्छ तपाईँ संसद बना?
सो यस्तो हो, तपाईँलाई यस्तो हो, मैले हेरिरहेको छु है हजुर, है संसद गतिविधि एकदमै एनालाइज गरेको पनि छु, ग्रोइङ छ है, एक पोजिटिभ तरिकाले चाहिँ अगाडि बढिराख्नु भएको छ सबैजना होइन। मूलतः उहाँहरूले आफ्नो क्षेत्रमा अब चाहिँ अहिलेको रिसेन्ट हेर्दाखेरि हिजो र दुई चारचोटिको बैठक हेरिसक्दाखेरि अब चाहिँ रिसेन्ट धेरै जस्तो फोकस आफ्नो क्षेत्रमा के समस्या छ त त्यसलाई के वास्तवमा कानुन ल्याउन सक्यो भने अथवा के मुद्दा ल्याउन सक्यो भने समस्या समाधान हुन्छ भन्नेतिर चाहिँ पुगिसक्नुभयो। मलाई लाग्छ यो जुन ग्रोथ भइरहेको छ नि जुन सर्ट पिरियडमा, त्यो चाहिँ एकदमै पोजिटिभ हो। एकदमै सर्ट पिरियडमा हाम्रो सांसदहरूले एकदमै ऱ्यापिड ग्रोथ चाहिँ गरिराख्नु भएको छ।
I think यो
अब प्रतिपक्षी दलको सांसदहरूमा चाहिँ तपाईँलाई हेर्न लायकको वा को को सांसदहरू चाहिँ अलिकति सुन्न रुचाउनुहुन्छ प्रतिपक्षी दलको सांसद?
म भन्छु तपाईँलाई, यसमा रमाइलो कुरा भन्छु है हजुरलाई। मैले खासमा सुन्न खोजे भए अथवा रमाइलो लाग्यो भए मलाई प्रचण्डजीको मात्र हो है, तर मैले खासै उहाँको हेर्नु पाएको छैन है। मैले चाहिँ उहाँको सुन्न, त्यही हो, मैले उहाँको चाहिँ हेर्न खोजेको हो, हेर्नुहोस् है, उहाँको कुरा सुन्न खोजेको हो मैले होइन।
उहाँ कमै बोल्नु भएको छ, एक दुईचोटि बाहेक सम्बोधन गर्नुभएको छ।
र अरू भन्नुहुन्छ भने मैले खासै अब हाम्रो स्वतन्त्र उम्मेदवार महावीर पुन्जी होइन, उहाँको हो। अनि र अरू त मलाई खासै त्यस्तो मुद्दा बेस्ड आइसक्यो।
हर्क साम्पाङजीको गतिविधिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? उहाँको गतिविधि पछिल्लो समय केही हर्क साम्पाङ र बालेन बिचको एउटा यो रमाइलो कुराहरू पनि, जस्तै उपसभामुखलाई चाहिँ रास्वपाले श्रम संस्कृति पार्टीले दिएपछि केही सम्बन्धमा सुधार आएको कुरा भएको थियो, तर पछिल्लो समय फेरि हर्क साम्पाङजी चाहिँ एकदमै कडा विरोधी भनेर निस्किनु।
हेर्नुहोस्, यो पार्टी बिच यो सुधार आउला भनेर हाम्रो उहाँ उपसभामुख बनाउनु भएको होइन हजुर। हेर्नुहोस् है, पार्टी अर्को सम्पाङजीलाई फकाउनलाई अथवा लोभ्याउनलाई गरिएको होइन हजुर है। त्यही भएर यो सुधार चाहिन्छ नै भन्ने होइन, उहाँ विपक्षी हो, उहाँले जे जे एजेन्डा मुद्दा सरकारको कमी लाग्छ उहाँले प्रश्न उठाइ नै राख्नुपर्छ है। र रह्यो कुरा प्रधानमन्त्रीज्यूको, प्रधानमन्त्रीज्यूले आफ्नो कार्यशैलीलाई अगाडि बढाउनुपर्छ। यहाँनिर सम्बन्ध बिग्रियो अथवा बनाउने कुरै छैन हजुरहरूको ज्यूहरूसँग। उहाँहरूको जे समस्या छ उहाँहरूले संसदमा आवाज उठाउने हो, प्रधानमन्त्रीज्यूको अथवा मन्त्रीमण्डलको जे काम छ उहाँहरूले गर्दै जानुहुन्छ।
उपसभामुख र जुन उपसभामुखमा अलिकति तपाईँहरूलाई कता कता लाग्दैन, तपाईँहरूलाई भन्दा पनि अब हामी त संसद बाहिरको कुरा भयो, एउटा दर्शकको हिसाबले उपसभामुख अलि उमेरको हिसाबले वा भनौँ न सिकाइको हिसाबले पनि अपरिपक्व हुनुभयो कि, किनभने उपसभामुख त एउटा संवैधानिक परिषदको पनि सदस्य हुनाले त्यहाँ चाहिँ अलिकति परिपक्व डिसिजन गर्न खाले मान्छे चाहिन्छ। त्यो अपरिपक्व भयो भनेर उनले पहिला बिलोङ गर्ने पार्टीबाट पनि यो जब प्रधान न्यायाधीश नियुक्ति भएको थियो नि, त्यति बेला चाहिँ उहाँमाथि हर्क साम्पाङ नै खनिनु भएको थियो।
अनि ठिक छ, त्यो उहाँको विषयमा म उहाँको के होला सोच, उहाँको के कुरा थियो होला, म के बुझ्छु भन्दाखेरि हजुरलाई मोडर्न पोलिटिक्समा रिसेप्टिभ र एडप्टिभ हुनु जरुरी छ। तपाईँले के कुरालाई कति चाँडो एनालाइज गरेर सिक्नुहुन्छ भन्ने कुरा जरुरी छ र सिकिसकेको कुरालाई तपाईँले इम्प्लिमेन्ट कतिको गर्नुहुन्छ भन्ने कुरा जरुरी छ। र यसमा सबभन्दा सार्प ब्रेन भनेकै युवाको ब्रेन हो है। त्यही भएर उहाँ हाम्रो जुन उपसभामुखजी रुबी ठाकुरजी हुनुहुन्छ, उहाँको चयन हुनु भनेको म यो नयाँ पिँढीको लागि आशाको किरणको रूपमा हेर्छु हजुर। यसलाई मैले अपरिपक्व अथवा यताउता भन्ने विषयले हेर्दैन। रिसेप्टिभ हुनु पऱ्यो, सुन्न सक्नु पऱ्यो, एडप्टिभ हुनु पऱ्यो, त्यसमा ढल्नु पऱ्यो कार्यशैलीमा र त्यस पछाडि इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो र उहाँले गरेर देखाउनु पनि भयो।
अब अलिकति सङ्घीयता कार्यान्वयनको कुरामा जाउँ। अहिले सङ्घमा त सङ्घीय सरकार छ, रास्वपाको सरकार छ। अब केही समयपछि प्रदेश र स्थानीय तहको पनि निर्वाचन हुँदैछ। प्रदेश संरचनालाई रास्वपाले पहिल्यैदेखि पनि एक्सेप्ट नगरेको अवस्था हो, भनौँ न एक्सेप्ट नगरेको भन्दा पनि प्रदेश संरचना खारेज हुनुपर्छ, प्रदेश सरकार रहनु हुँदैन, अनुत्पादक भयो भन्ने कुराहरू आछ अहिले। र स्थानीय सरकारको त भूमिका चाहिन्छ। सङ्घ र स्थानीय अनि प्रदेशमा अहिले पनि समन्वय अभाव देखिनुमा चाहिँ के कारण देख्नुहुन्छ? प्रदेश संरचनाहरूले के के कारणले गर्दाखेरि थप देशको लागि बोझिलो भइरहेछन् जस्तो लाग्छ?
हेर्नुहोस्, अब जुन तपाईँले भन्नुभयो रास्वपाको विषय चाहिँ यसमा पोजिटिभ रहेको छैन भन्ने कुरामा चाहिँ मलाई आज मैले चाहिँ बुझेको छैन है हजुर, किनकि उहाँहरूले पनि सायद यो कुरालाई नकार्नु चाहिँ भएको छैन, यो कुरा टोटली हटाउनुपर्छ भन्ने कुरा त गर्नुभएको छैन होइन।
होइन, उम्मेदवारै राख्नु भएको छैन नि त, प्रदेश उसमा त उम्मेदवारै राख्नु भएन।
त्यो त त्यो पहिलेको कुरा के थियो, पहिले हामी आबद्ध नभएको पार्टी हो रास्वपा। हेर्नुहोस्, जब हामी आबद्ध भएर छौँ तब हामीले क्रियाकलापहरू ध्यान दिइरहेको छौँ होइन। अनि यो हिसाबले हेर्दाखेरि जुन भन्नुभयो प्रदेश सरकारको के कमी कमजोरी रह्यो होला भनेपछि प्रदेश सरकारको कमी कमजोरी भन्दा पनि मोडिफाई सिस्टम चाहिँ चाहिने चाहिँ हो हजुर। प्रदेश सरकारको मात्र होइन, माथि नै तहबाट नै सिस्टममा त कमजोरी थियो नै नि होइन। अब प्रदेश सरकारको विषयमा जब कुरा आउँछ भने तपाईँलाई एउटा सिस्टमेटिक अथवा त्यहाँभित्र भएको ब्युरोक्रेसीलाई कसरी ह्यान्डल गर्ने हो, त्यसलाई सिस्टमेटिक तरिकाले अझै जनतालाई कसरी सहज बनाइदिने कुरा मात्र हो हजुर। यो खासै विवादको अथवा कुरा गर्नुपर्ने खालको मुद्दा चाहिँ म देख्दिनँ हजुर यसलाई।
जस्तै अब स्थानीय तहमा चाहिँ स्थानीय तहको निर्वाचनको लागि वा स्थानीय तहमा जित्नको लागि चाहिँ अब रास्वपाले कस्ता रणनीतिहरू अपनाउनुपर्छ? किनभने अब लामो समय छैन। स्थानीय तहको लागि कस्तो तयारी गर्नुपर्छ, कस्तो गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, जित्नलाई भन्दा पनि भेरी फाइन, जित्नलाई भन्दा पनि जसरी हजुरले भन्नुभयो नि स्थानीय तह जित्नलाई म चाहिँ पार्टीको गतिविधि यो विषयमा के भइरहेछ होला म तपाईँलाई मलाई त्यति साह्रो थाहा भएन, तर म भन्छु म चाहिँ के बुझ्छु भन्दाखेरि जित्नलाई होइन, स्थानीय तहमा तपाईँलाई संरचना के खालको संरचना बनाउन सकिन्छ जसले समाजलाई एउटा विकासको मूलधारा दियोस्। पार्टीमा अथवा पार्टीमा रहेको व्यक्तिहरूमा एउटा मेसेज चाहिँ के क्लियर जानु पर्यो भन्दाखेरि यो स्थानीय तह जित्न र हार्ने हिसाबको तयारी भन्दाखेरि पनि समस्या के छ, समाधान के हुनसक्छ, सबभन्दा ठुलो कुरा समाधान के हुनसक्छ, पोलिटिकल एजेन्डा के हुनसक्छ, त्यो कुराहरू चाहिँ प्रिपेयर गर्नतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि त्यही त के एजेन्डाहरू प्रिपेयर गर्ने समस्या।
त्यो त यस्तो हजुर, इन्डिभिजुअल स्थानीय भनेपछि त्यहाँको इन्डिभिजुअलहरूले लिएर आउनुहुन्छ, ल उहाँको इन्डिभिजुअलहरू उहाँ पब्लिकसम्म पुग्नुहुन्छ, यो यो खालको मुद्दामा यो यो खालको विषयमा यसरी यसरी सिस्टमबाट हामीले काम गर्छौँ है, त्यो देखाउन सक्नुभयो भने जित्नुहुन्छ। त्यसमा यदि देखाउन सक्नुभयो भने त्यसमा कमी कमजोरी छ भने जित्नुहुन्न।
फेरि कतिपयको आकलन के छ भने जस्तै रास्वपाको अहिले त सङ्गठन बिस्तारै थप बलियो बन्दै गइरहेको अवस्था हो, तर स्थानीय तह निर्वाचन हुँदाखेरि अवसर पाउनेहरू रहन्छन्, नपाउनेहरू फेरि अन्त अवसर खोज्न जान्छन्।
हजुर हजुर एकदम
त्यसैले स्थानीय तह निर्वाचनले रास्वपालाई कमजोर नबनाऊ भन्नको लागि चाहिँ कसरी अहिलेदेखि नै त्यो किसिमको तयारी गर्नुपर्छ?
यस्तो अन्त जान्छ भन्ने जुन कुरा भन्नुभयो नि हजुरले, म के बुझ्छु भन्दाखेरि रास्वपामा रहनु अथवा नरहनु है, सबभन्दा जरुरी कुरा चाहिँ के भइन्छ भन्दाखेरि सिस्टमलाई प्रश्न गर्नु र त्यो जवाफ खोज्नु। हेर्नुहोस् हजुर, सिस्टमलाई प्रश्न गर्न सकिन्छ, जवाफ गर्न सकिन्छ भने रास्वपाभित्र अथवा बाहिरबाट पनि सकिन्छ। जुन दिन पब्लिक अवेरनेस त्यहाँसम्म पुग्छ भनेपछि होइन, त्यो एउटा हामीले सिस्टमको सक्सेस मान्नुपर्छ। सो रास्वपाको अहिले मलाई चाहिँ जहाँसम्म बुझ्छु भइरहेको गतिविधि र हुनुपर्ने पनि के नै हुनुपर्छ भन्दाखेरि समाजको एउटा तपाईँलाई जुन समस्या अथवा जुन प्रश्न छ त्यो चाहिँ बारम्बार आइराख्नु पर्यो, स्थानीय तहबाट आइराख्नु पर्यो। जति पनि हाम्रो रास्वपाको कार्यकर्ता अथवा नेताहरू हुनुहुन्छ होला त्यो तहमा, त्यस उहाँहरू चाहिँ हाम्रो चाहिँ एउटै अभिव्यक्ति के हुनु पर्यो भन्दाखेरि को पार्टीबाट निस्किन्छ त बस्छ भन्ने कुरा होइन कि पार्टी समाजसँग कतिको जुड्न सक्छ, समाजको समस्यालाई कतिको निहालेर हेर्न सक्छ र समाधानको लागि सरकारलाई कसरी मद्दत पुर्याउन सक्छ। र यो भइराख्दाखेरि तपाईँलाई पार्टीमा आउने र भोलि ठाउँ पाएन भने जाने भन्ने अवस्था रहँदैन हजुर।
अब फेरि अलिकति महाधिवेशनतर्फ जाउँ। जस्तै महाधिवेशन पहिलो कुरा त सभापतिमा रवि लामिछानेको विकल्प देख्नुहुन्छ कि देख्नुहुन्न?
नै रवि लामिछाने सबभन्दा फाइनेस्ट पर्सन हुनुपर्छ। उहाँले यत्रो लिड गर्दै आउनुभएको, उहाँले एउटा भनौँ न एउटा समूह स्ट्रङ क्रिएट गर्नुभएको, देशलाई नै भन्दाखेरि एउटा स्ट्रङ पार्टी दिनुभएको उहाँले। सो I think उहाँ एकदमै बेस्ट पर्सन।
पार्टीभित्रै उहाँको प्रतिस्पर्धीको रूपमा कोही आयो भने को आउन सक्छ?
आउनुहुन्न होला हजुर, आउनुहुन्न।
प्रधानमन्त्रीको सम्भावना छ कि छैन? प्रधानमन्त्रीज्यू पुनः सभापतिको लागि दाबी
के लाग्छ हजुरलाई? यो प्रश्न हामीले डिस्कस गरिराख्ने प्रश्न होइन हजुर, किनकि यो छर्लङ्ग भइसकेको कुरा हजुर।
होइन, म त इन्फर्मेसन खोज्न खोजेँ।
हेर्नुहोस्, यो डिस्कस गरिराख्नुपर्ने प्रश्नै होइन।
होइन, ल सभापति रवि लामिछानेको विकल्प नहोला, तर अब तीनवटा भनौँ न, पहिले विवेकशील साझा, त्यसपछि बालेन्द्र समूह र पुरानो रास्वपा भनौँ जो चाहिँ पहिल्यैदेखि थियो, तीनवटा मिले। त्यसपछि त्यसमा हाम्रो कुलमान घिसिङज्यू पनि केही समय गइसकेपछि उहाँको पक्षका मान्छेहरू पनि केही त्यहीँ रोकिएका छन्, पार्टी छोडेका छैन। अब तिनीहरू सबैको व्यवस्थापन गर्नुपर्ने होला, व्यवस्थापन त गर्नु पर्यो, कसरी हुन्छ होला जस्तो लाग्छ व्यवस्थापन?
हेर्नुहोस्, म त के बुझ्छु भन्दाखेरि
जिल्ला तहहरूमा त्यो देखियो कि देखिएन?
केही हदसम्म देख्यो, केही हदसम्म देखिएन। यो चाहिँ म तपाईँलाई साँचो कुरा भन्छु, देखिएन केही हदसम्म है। र तर पनि कुरा के हो भन्दाखेरि डेमोक्रेटिक पार्टी हो, इलेक्सनबाटै आउने हो सबैजना। अब व्यवस्थापन भन्दैमा डाइरेक्टली कसैलाई कसैलाई राखिदिउँ, राख्न सकिएन भनेर व्यवस्थापन भएन पनि भन्न सकिँदैन होइन। डेमोक्रेटिक पार्टी हो, इलेक्सनको आधार दिएकै छ पार्टीले, अब आउने इलेक्सन लड्ने, त्यहाँबाट आउने ठाउँ बनाउने।
अब पहिल्यैदेखि कार्यकर्ता बढी भएको त पुरानै समूह होला नि त, नयाँ आउनेको सङ्ख्या कम हुन्छ अनि त निर्वाचन अनुसार त्यतिकै तिनीहरू त पछि परिहाले।
हजुर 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 एकदमै हजुर।
अन्य अन्य पार्टी उसमा पनि यसरी पनि व्यवस्थापन गर्ने प्रचलन छ।
त्यो अब यस्तो, त्यो फेरि उचित चाहिँ उचित हुन्थ्यो, म पनि बुझ्दछु के भन्दाखेरि सायद व्यवस्थापन हुनुपर्ने चाहिँ हो सबैको। तर कुरा के भयो भन्दाखेरि तपाईँलाई जुन इलेक्सन पछाडि जब सबै एक ढिक्का भएर जोड्यो नि, त्यस पछाडि यो सन्दर्भ पार्टीभित्रैबाट पनि हरायो क्या सबै चाहिँ जति पनि हुनुहुन्थ्यो।
हराएको त छैन, त्यो दाबीलाई म मान्दैन।
हामीले चाहिँ हामी पुगेका ठाउँहरूमा चाहिँ हजुर त्यस्तो त्यस्तो चाहिँ छ है। तर मैले तपाईँलाई टोटली रूपमा आफ्नो ठाउँ नै छोडिदिएर अरूलाई दिन खोज्छ भन्ने कुरा चाहिँ भनेको होइन। सबैजना बाई इलेक्सन आउँछु भन्ने हिसाबमा चाहिँ लगभग लगभग प्रिपेयर्डै देखिनुहुन्छ धेरै हदसम्म।
यदि मैले के दाबीको आधारमा चाहिँ त्यस्तो मान्दैन भन्दाखेरि त्यहाँ समूहगत रूपमा कतिपय ठाउँमा धकेला धकेल र कुर्सी हानाहान पनि भएको छ। सायद त्यो मैले तपाईँलाई भनिराख्नु पर्दैन, त्यो पनि भएको छ।
ए हो,
कतिपय स्थानहरूमा रास्वपाको जुन प्रभावशाली प्रदेश स्तरका नेताहरू तिनीहरू हामी पार्टी बनायौँ, अहिले आएर पार्टी कब्जा गर्ने भन्ने लगायतका अभिव्यक्तिहरू दिने। तपाईँको छिमेकी जिल्ला बाह्रमै पनि समथिङ के नेता हुनुहुन्थ्यो
मैले ठ्याक्कै त्यो अभिव्यक्ति चाहिँ सुनेको छैन, तर त्यस्तो खालको अभिव्यक्ति हो भने उहाँहरूले माइन्डसेट फेर्नुपर्छ। सिधा कुरा हेर्नुहोस्, त्यो खालको यदि अभिव्यक्ति उहाँहरूले दिनुभयो भने उहाँहरूमाथि मलाई त के लाग्छ कारवाही पनि हुनुपर्छ है।
होइन, उहाँमाथि त पछि कारवाही पनि भयो।
उहाँमाथि मलाई थाहा भएन, जुन पनि जो पनि जोसुकै समूहले जोसुकै व्यक्तिले यदि त्यो खालको अभिव्यक्ति प्रस्तुत गर्नुहुन्छ र त्यसको हिसाबले त्यो कुराको हैसियतको हिसाबले पार्टीमा आफ्नो हैसियत तथा पोजिसन खोज्नुहुन्छ भने त्यो राइट कुरा चाहिँ होइन हजुर। त्यसको कुरा मैले पनि समर्थन गर्दैन।
अब अलिकति समाजतिर फेरि समाजतिर फर्क्यौँ होइन। अहिले वास्तवमा हेर्ने हो भनेपछि नेपाली समाजमा चाहिँ पछिल्लो समय निकै यो अभिव्यक्तिलाई लिएर मान्छेहरू एकदमै क्षुद्र टिप्पणी गर्ने, एकदमै खराब टिप्पणीहरू गर्ने, के फरक मत राख्नेले सही नसक्ने, त्यसमा पनि फेरि यो यस्तो टिप्पणी गर्ने चाहिँ बढी जसो चाहिँ रास्वपा समर्थक छन् भनेरै भन्छन् है। यो चाहिँ किन यस्तो प्रवृत्ति चाहिँ किन आएको? खालि त्यो रास्वपाभित्र नजाउँ, हामी समग्र हाम्रो समाजलाई हेरौँ न, किन चाहिँ यस्तो प्रवृत्ति बढिरहेको हो?
एकदम एकदम म तपाईँलाई एउटा कुरा भन्छु, हेर्नुहोस् है, मसल मेमोरी इन्फ्लुएन्स केले हुन्छ त? मसल मेमोरी इन्फ्लुएन्स भएको यो खासमा कस्तो भन्दाखेरि सोसियल मिडियाहरूले पनि तपाईँ हाम्रो एउटा मसल मेमोरीमा एउटा खालको कन्टेक्स्ट सेटिङ गरिदिँदै जान्छ। हेर्नुहोस्, तपाईँले भन्ने कुराबाट म पनि एकदमै त्यो कुरा मान्छु। कस्तो भन्दाखेरि डाइरेक्ट कन्क्लुजन, केही कुरा आयो कि सिधै यो होइन अथवा यो हो भन्ने खालको जुन एउटा प्रवृत्ति आइरहेको छ त्यो वास्तवमा चाहिँ डरलाग्दो हो। विश्लेषण गर्नु उचित हुन्थ्यो होला, तर डाइरेक्टली नतिजा भनिदिनु होइन, जुन हिसाबको अहिले व्यक्तिहरू हामीले देख्छौँ सोसियल मिडियामा, त्यो चाहिँ वास्तवमा भन्नु छ भने मलाई पनि त्यो एक हिसाबले डरलाग्दो नै लाग्दछ। तर यो जुन एउटा कुरा छ कि रास्वपाको समर्थक भन्नुभयो, त्यो विषयमा चाहिँ मैले के बुझ्छु भन्दाखेरि नि हजुर हेर्नुहोस्, रास्वपाको समर्थकले मात्र यो फेसबुक, ट्विटर, इन्स्टाग्राम अथवा टेलिग्राम अथवा वाट्सएप त चलाएको
होइन, समर्थक लगायत भने मैले समग्र समाजको भनेको।
ठिक छ हो, समग्र समाजको विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा विश्लेषण,
अनि रास्वपा समर्थक किन इङ्गित गरे भने तपाईँकै सभापतिले प्रशिक्षण कार्यक्रममा चाहिँ रास्वपा समर्थकहरू अलि संयमित हुनु पर्यो, हामी थप संयमित भएर अगाडि बढ्नु पर्यो, यसरी लाग्नुहुन्न भनेर सभापतिले निर्देशन दिनुको अर्थ, त्यो भन्नुको अर्थ कता कता स्वीकारोक्ति पनि हुन्छ है।
त्यो त यस्तो नि त सोसियल अवेरनेस एकदम होइन हजुर, त्यो भन्नुको अर्थ सोसियल अवेरनेस क्रिएट गर्न खोज्नु हो। यदि मैले केही जायज कुरा बुझ्छु भने मेरो वरिपरिको व्यक्तिलाई सायद मैले त्यही खालको इन्फर्मेसन पास गर्छु नि त। त्यो म मेरो लागि मात्र होइन, मेरो वरिपरिको मान्छेलाई मैले जुन एउटा पोजिटिभ थट्सहरू अथवा पोजिटिभ कार्यशैलीतिर ल्याउँछु त्यसको लागि हो, त्यो स्वीकारेको लागि होइन। र हजुरले भन्नुहुन्छ भने टोटल समाजको, नेपालको मात्र होइन, वर्ल्ड वाइड अहिले हेर्ने हो भने तपाईँलाई मसल मेमोरी कतिपय ठाउँमा एकदमै कन्क्लुजन दिने खालको भइसकेको छ कि व्यक्तिहरूको अथवा समाजहरूको अथवा इन्डिभिजुअल। अब यही केयर स्टारमर हाम्रो जुन युकेको प्रेसिडेन्ट हुनुहुन्छ जो हेर्नुहोस्, हिजै उहाँहरूले अब अन्डर 16हरूलाई ब्यान गरिदिनु भयो धेरै